रवि लामिछाने हो। मुद्दा लगाउमा राखिदियो भने सम्पत्ति शुद्धिकरण मुद्दा र अनि सङ्गठित अपराधको मुद्दालाई उसलाई कुनै पनि बेला हामीले कहिल्यै पनि यो मान्छेलाई हामीले सदनमा देख्नु पर्दैन, हाम्रो काँडो चाहिँ झिकेर फाले सरह हुन्छ भन्ने यिनलाई लागेर उनले त्यो मुद्दा लगाएको हो।
गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो।
त्यसो भए रवि लामिछानेको मुद्दा अन्तिम किनारा लागुन्जेलसम्म सम्भवतः उहाँ लौरो टेक्ने या फेरि उहाँको छोरा नातिले चाहिँ मुद्दा लड्नुपर्ने दिन आउन सक्छ के हो?
सबै फेक कामहरू गरेको छ, फेक मान्छेहरूलाई पनि लिएर आएर जाहेरवाला बनाएको छ।
मुद्दालाई लम्ब्याउनलाई यो मुद्दाको छिनोफानो हुँदैन,
होइन, सुन्नु न, न्याय पाउने कुरामा दुई मात्रै छैन, न्याय पाउनुहुन्छ, मुद्दा अलि छिटो छिनोफानो हुँदैन।
मुद्दाको छिनोफानो हुँदैन। आज मात्रै रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा तारिखमा उपस्थित भएका छन्।
भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ, अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो।
अब कानुनी बाधा अडचन के के छन्?
तारिक लिनको लागि चाहिँ अब अनुमति लिएर वारिस राख्न पाइन्छ। जनताको पक्षमा लडेर बसेका मान्छे भाग्ने त होइन, त्यस कारणले जहिले अदालतले खोज्छ त्यहिले जानुहुन्छ। हाम्रो सभापतिले ठगेको भनेर जसले भन्दैछ नि, उहाँहरूले गठन गरेको संसदीय समितिको प्रतिवेदनमा देखाइदियो भयो नि त। कहाँ छन् जीवी राई? अनि जीवी राईले हाल्नुपर्ने मुद्दा हामीले यो कारणले हाल्यौँ भनेर उहाँहरूले पुष्टि गर्दै भयो नि त। होइन, रोक्का गरेको पासपोर्ट खोलिदिनुको अर्थ के? जीवी राईलाई इन्डियाको बाटो लिएर आउँदै गर्दाखेरि इन्डियामा को मान्छे थिए नेपाली काङ्ग्रेसका शीर्ष मान्छे? रविलाई जनताले विश्वास गरेका छन्। रविलाई विश्वास गरेर भनेको रासोपालाई विश्वास गरे हो। त्यस कारणले गर्दाखेरि हामी बहुमतमा हाम्रो शङ्का छैन।
तर रविजीलाई विश्वास गरेर के गर्नु? उहाँले नै चुनाव लड्नु होला जस्तो देखिँदैन। उहाँले चुनाव लड्नु होला, जितेर आउनु होला, यतातिर आउने बित्तिकै संसद पद निलम्बन
मेरो पार्टी सभापतिले चुनाव लड्नुहुन्न भन्ने कुरामा म विश्वस्त छैन। नम्बर एक कुरा, कानुनले उहाँलाई रोक्दैन, नउठ्नुपर्ने कारण के छ? जनताले अहिले खोजेको र जनताले मागेको व्यक्तित्व कोही हो भने त रवि हो नि। कानुन संशोधन गर्छौँ सदनबाट र कानुन संशोधन गरिसके पछाडि रविजीका सबै कुराहरू, हाम्रो आदरणीय पार्टी सभापतिका सबै कुराहरू हामीले कानुनी रूपमा नै त्यसको निराकरण गर्छौँ।
फुकुवा गर्छौँ।
फुकुवा गर्छौँ नभनौँ, कानुनी रूपमा नै निराकरण। नागरिकको प्रधानमन्त्री कोही हो भने रवि लामिछाने हो।
बडो गजब छ तपाईँको यो भनाइ।
होइन, गजब होइन, यो त कानुनी कुरा हो नि।
यो सुन्दाखेरि पनि, सुन्दाखेरि त रमाइलो फिल हुने, फिल्मी फिल हुने, तर त्यो सम्भावना चाहिँ छैन कि।
होइन, यो कानुनी कुरा हो। होइन, यो कानुनी कुरा हो। तपाईँले सम्भावना छैन भन्दै गर्दा म सम्भावनै सम्भावना देखिरहेको छु।
मधुजी, तपाईँले भन्नु भइरहेछ यदि कदम कदाचित संसद पुनर्स्थापना भयो, तत्कालीन अवस्थाको सरकार फेरि पुनर्स्थापना भयो भने रविजीको फाइल फेरि खुल्छ, उहाँ भित्र जानुहुन्छ।
होइन, संसद सबभन्दा पहिला के बुझौँ भने संसद पुनर्स्थापना हुने कुरा नै
फागुन 21 गते चुनाव हुँदैन, 22 गते संसद पुनर्स्थापना हुन्छ भनेर ठोकुवा गरिरहेका छन् अध्यक्ष ओलीले।
कारण हामी जसरी हुन्छ चुनाव बिथोल्छौँ, हामी चुनाव हुन दिन्नौँ। हामीले चुनाव गर्न नदिए पछाडि 22 गते बाध्य भएर रिस्टेट गर्नुपर्छ भन्ने उहाँहरूको त्यो जबरजस्त बल प्रयोग हो।
के को आयोग? आयोगले बोलाउँदैमा म जान्छु? जान्न। त्यति मात्र होइन, उहाँले भन्नुभएको छ काठमाडौँ उपत्यका बाहिर मलाई जतिखेर मन लाग्छ त्यतिखेर जान्छु
उपत्यका बाहिर जान्छु भन्ने मान्छेले हिम्मत गरेर उपत्यका बाहिर महाधिवेशन चाहिँ किन नराखे?
भनिसक्नुभयो त गोली ठोक न बाबा, म जान्न।
ए बाबा, परिस्थिति आएछ, उहाँले प्रतिकार गर्न थाल्नुभयो, त्यहाँ राज्यका काम कारबाहीमा चाहिँ उ गर्न थाल्नुभयो भने त्यो स्थिति आउन सक्छ। रविलाई मैले बनाएँ भनेर भन्नु त्यो जोकरको हद हो क्या। मैले गरेको भ्रष्टाचारको विषयको फाइल पनि खोलेर मैलाई जेल हाल्ने प्रयत्न गरेँ भन्ने चाहिँ लाग्यो होला उसलाई। चाहिने नचाहिने कुरा गरेर सुख पाइन्छ र भनेर जनताको घर दैलोमा गएर देखायो भयो नि त। उहाँले भने दसौँ बाह्रौँ चाहिँ आफैलाई भन्न खोज्नु भएको थियो होला।
होइन, एमाले र कङ्ग्रेस त पहिलो र दोस्रो रे।
तपाईँहरूले होइन तपाईँले सुन्दा मिस्टेक सुन्नु भएको होला, उहाँहरूले आफू चाहिँ हामीलाई दसौँ बाह्रौँमा पुर्याउनु भयो भन्ने होला, त्यो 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 शङ्का गरे होला। पहिलो पार्टी बन्ने हिम्मत रहेछ त जनताको बिचमा भोट माग्न नगएर त्यो गुन्डुको एउटा दरबारभित्र बसेर खोपीमा बसेर किन बुक्रिने त्यहाँ बसेर?
ए
भ्रष्टहरूलाई जेल हालेको देख्न चाहनुहुन्छ तपाईँहरू भने पनि दुई तिहाई दिनुहोस्। आर्जुले खोजेको इन्डियन माडबारीलाई रेडियो नेपालको भैँसी पार्टीको जग्गाहरू वर्षौँ वर्षका लागि कौडीको भाउमा लिजमा दिएको छ भन्ने कुरा म आज मात्रै जानकारी पाउँदैछु। 150-200 रोपनी जग्गा छ त्यहाँ, 150-200 रोपनी जग्गा कौडीको भाउमा आर्जुले खोजेर ल्याएको मान्छे भन्ने कुरा मलाई आजै रेडियो नेपालबाट रिटायर भएको एकजना मान्छेले भनेको छ क्या मलाई, आज मात्रै हो।
150-200 रोपनी जग्गा कौरीको भाउमा आज यो बिग न्युज हो।
किनभने जसले सूचना दिनुभयो त्यही कर्मचारीभित्रको मान्छे हो नि त, त्यही भित्रको मान्छे हो नि त। भित्र त्यो मर्ज भएको कारणै त्यही हो भनेर उहाँले ठोका गर्नुभयो। सूर्य थापाले दिनुपर्छ त्यसको उत्तर। त्यो घर किन्ने पैसा कहाँबाट आयो? मैले जानकारी पाएको त यति होल्डिङ्सले दिएको हो 6 करोड रुपियाँ।
नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री जेल बसेको छैन, गणतन्त्रको इतिहासमा।
नेपालको इतिहासमा बसेको छैन भने अब हामी लेख्छौँ नि त इतिहास।
निर्वाचन अगाडि कोही पनि जाँदैन, निर्वाचन पछाडि हामीले बहुमत ल्यायौँ भने भ्रष्टहरूलाई जेल हाल्छ।
हत्याराहरूलाई कहिले हत्कडी लाग्छ?
जनताले गाउँ गाउँबाट भन्नु पर्यो हामी निर्वाचन चाहन्छौँ।
दर्शकवृन्द नमस्कार। रासोपा सभापति रवि लामिछाने रिहा भइसके पश्चात राजनीतिक रूपमा उहाँ सक्रिय भइसक्नु भएको छ। देखिरहेका छौँ हामीले बुटवलमा, त्यसपछि चितवनमा, त्यसपश्चात काठमाडौँमा आएर सम्बोधन मात्र गर्नु भएन, जेएनजीसँग भेट्ने, प्रधानमन्त्रीसँग भेट्ने लगायत गतिविधिमा र आफ्नो कार्यभार समेत सम्हालिसकेको अवस्था छ। त्यसर्थमा निकै क्रियाशीलता उहाँको देखिँदैछ राजनीतिक रूपमा। तर कानुनी रूपमा भने बाधा, उल्झन, अड्काउहरू अझ पनि प्रशस्त छन्। के के हुन् त? वास्तवमा अदालतले त रिहा गर्यो, बाहिरै बसेर मुद्दा लड भन्यो, तर अरू के के कानुनी बाधा अडचन आउन सक्छन्? आज मात्रै रवि लामिछानेले काठमाडौँ जिल्ला अदालतमा तारिखमा उपस्थित भएका छन्, तारिखका लागि गएका थिए। त्यसै क्रममा हामी संवाद गर्दैछौँ रवि लामिछानेका मुद्दा मामिलामा हेर्दै आउनुभएको, पैरवी गर्दै आउनुभएको अधिवक्ता मधु चौलागाईसँग, जो अधिवक्ता मात्र हुनुहुन्न, रासोपाका नेता पनि हुनुहुन्छ, प्रभावशाली युवा नेता हुनुहुन्छ। हामी उहाँसँग बुझ्ने प्रयास गर्छौँ अब कानुनी बाधा अडचन के के छन्, आज काठमाडौँमा के भयो, अब रूपन्देहीले कसरी हेर्छ, कतै पर्साले फेरि तान्ने त होइन, लगायत विषयवस्तु हामी आज कानुनी पाटोबाट रवि लामिछानेको विषयलाई गन्थन मन्थन गर्दैछौँ, खोजीनीति गर्दैछौँ। सर स्वागत छ।
धन्यवाद सर।
अब रवि लामिछाने तपाईँहरूको सभापति भनौँ या कानुनी पाटोबाट हेर्दाखेरि तपाईँको क्लाइन्ट भनौँ, के भन्ने होइन, उहाँले रूपन्देहीबाट एक खालको राहत पाउनुभयो, तर अझ पनि कानुनी विभिन्न बाधा अडचन छ भन्ने कुराहरू हामीले जानकारी पाइरहेका छौँ। तपाईँहरूको के छ विश्लेषण, के के छन् र आज मात्रै काठमाडौँमा उहाँ उपस्थित भएको थियो। सबभन्दा सुरुवात कहाँबाट गरौँ भने रिहा भइसके पश्चात अबको प्रक्रिया के हो?
अब सबभन्दा पहिला उहाँ रिहा भएपछि उहाँले कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत र चितवन जिल्ला अदालतमा तारिक लिन जानुपर्छ। उहाँ त्यही क्रममा आज सम्मानित काठमाडौँ जिल्ला अदालतमा आएर तारिक लिइसक्नु भएको अवस्था छ। चितवनमा सम्भवतः अस्ति चितवन आउँदाखेरि लिनुभयो या बाँकी छ त्यो मलाई जानकारी छैन। लिन बाँकी रहेछ भने चितवनमा पनि उहाँ तारिक लिन जानु पर्यो र हामीले अहिले कास्कीमा पनि उहाँलाई चाहिँ तारिक लिन जानुपर्ने अवस्था छ। हामी उहाँलाई त्यही सल्लाह दिन्छौँ, समयमा जानुहोला, कानुनले दिएको समयभन्दा बाहिर चाहिँ फेरि तारिक लिन पाइँदैन भनेर
भनेको अब बुटवलबाट रूपन्देहीबाट उहाँ रिहा त हुनुभयो, तर तारिखमा चाहिँ उहाँ अब अदालत अदालत धाइराख्नुपर्छ।
तारिकमा जानुपर्छ। अब छिट्टै हामी यो विषयमा पनि सल्लाह लिन्छौँ, उहाँलाई हामी सल्लाह दिन्छौँ कि अबको तारिकहरूमा एउटा राजनीतिक व्यक्तित्व भएको कारणले गर्दाखेरि एउटा अहिलेको तत्कालको परिस्थितिमा भन्ने हो भने मूलधारको पार्टीको नेतृत्व, शीर्ष नेतृत्व, सभापति भएको कारणले गर्दाखेरि उहाँ चाहिँ राजनीतिक नेतृत्वमा लाग्नुपर्ने, राजनीतिक क्रियाकलापहरूमा लाग्नुपर्ने अवस्था भए हुँदा उहाँको हकमा हामी फौजदारी मुद्दामा सम्मानित अदालतबाट अनुमति लिएर वारिस राख्न पाइन्छ। वारिस राख्ने या नराख्ने भन्ने विषयमा उहाँसँग चाहिँ हामी छलफल गर्छौँ।
हो, मैले पनि त्यही कुरा बुझ्न खोज्दै थिएँ। जस्तै कि अब उहाँ आफै प्रत्येक अदालत अदालत धाउन थाल्नुभयो भने त फेरि यतातिर राजनीतिक कुराहरू पनि अहिले व्याप्त छ, चुनाव नजिकिँदैछ, पार्टीका भित्रको सङ्गठनका कुराहरू पनि गर्नै पर्नेछ। त्यस अर्थमा वारेस कसरी राख्ने त्यो प्रक्रिया के हो, त्यसमा तपाईँहरू जस्ता अधिवक्ताहरू नै रहनुहुन्छ या फेरि उहाँको फ्यामिलीबाट कोही रहन्छ, के हुन्छ प्रक्रिया के हो?
होइन, यसको यस्तो हुन्छ, यसको प्रक्रिया सबभन्दा पहिला सम्मानित अदालतहरूमा हामीले मेरो यो व्यस्तताको कारणले गर्दाखेरि सम्मानित अदालतमा म उप चलेका मुद्दाहरूमा हाजिर हुन सक्ने अवस्था नभएकोले मेरो हकमा चाहिँ वारिस राख्ने अनुमति पाऊँ भनेर अनुमतिको निवेदन दिनुपर्छ। त्यो निवेदनमा हुनसक्छ कानुन व्यवसायीलाई राख्छु भनेर भन्न पनि पाउनुभयो उहाँहरूले, अरू परिवारभित्रका व्यक्तिलाई राख्छु भन्न पनि पाउनुभयो र अरू थर्ड पर्सन कसैलाई उहाँको नजिकको मान्छेलाई राख्नु पनि सक्नुहुन्छ र अदालतले अनुमति दिनुपर्छ। अदालतले अनुमति दिएपछि मात्रै राख्न पाइने हो।
भनेको उहाँले पहिला त अदालतबाट अनुमति लिनु पर्यो, म राजनीतिक काम कारबाहीले व्यस्त भएँ, मेरो ठाउँमा एकजना मैले विश्वासिलो पात्र वारेसनामा मैले दिइरहेको छु, उहाँले नै मेरो मुद्दाको तारिख चाहिँ लिनुहुन्छ।
तारिक लिनुहुन्छ, साधारण तारिक लिने कामसम्म हो उहाँको। तारिक लिनको लागि चाहिँ अब अनुमति लिएर वारिस राख्न पाइन्छ।
अब त्यो भन्दै गर्दाखेरि अब हाम्रा थुप्रै समर्थक शुभचिन्तक रासोपाका तर्फबाट हेर्नुहुन्छ, उहाँहरूले जिज्ञासा राख्नुभएका विषय पर्साको एउटा मुद्दा, किनकि चार ठाउँमा त हामीले देखि नै रहेका छौँ, यो पाँचौँ ठाउँको मुद्दा अझ पनि नखुलेकै अवस्था छ, न चाहिँ त्यहाँ पुगेकै अवस्था छ। कतै अबको पालो चाहिँ पर्साको मुद्दालाई लिएर आउने त होइन भन्ने टिक्का टिप्पणी पनि उत्तिकै सामाजिक सञ्जालमा हामी देखिरहेका छौँ। के हो त्यो विषय?
यस्तो छ, पर्साको मुद्दाको विषय चाहिँ अहिलेसम्म पर्साको मुद्दा चलिसकेको अवस्था छैन। उहाँको हकमा पर्साको मुद्दा चलिसकेको अवस्था नभएको कारणले गर्दाखेरि अहिले तत्काल त्यो पर्साको मुद्दाको विषय हामीले त्यति धेरै टाउको दुखाउनु पर्ने अवस्था छैन। सम्मानित अदालतले भोलि बोलायो भने जान पाइने विषय हो त्यो। हामी जाउँला नि, भागेर हिँड्नुपर्ने के परिस्थिति छ र? उहाँलाई भाग्नुपर्ने मान्छे हो र उहाँ? यो देशमा व्यथिति गर्नेहरूका विरुद्ध लडेर बसेका मान्छे किन भाग्नुहुन्छ? जनताको पक्षमा लडेर बसेका मान्छे भाग्ने त होइन। त्यस कारणले जहिले अदालतले खोज्छ त्यहिले जानुहुन्छ।
त्यो पर्साको पनि सम्भावना उत्तिकै छ
होइन, सम्भावना छ भन्दा नि अहिले तत्काल हामी त्यो सम्भावना देख्दैनौँ।
भनेको चुनावसम्म देख्नुहुन्न, अहिलेको सरकार रहुन्जेलसम्म देख्नुहुन्न, या फेरि त्यस पश्चात पनि?
होइन, यस्तो छ, फेरि पनि किनारामा पुगेका आफूलाई राजनीतिक पार्टी हुँ भन्ने मान्छेहरूले अहिले मुन्टो उठाउँदैछन्। जेनजी आन्दोलनबाट किनारामा पुगेकाहरू यदि उनीहरूको सक्रियता यसै गरी बढेर जाने र अनि फेरि सम्मानित अदालतले यदि संसद रिस्टेट गरिदिने स्थिति रह्यो भने त त्यो स्थिति नआउला भन्न सकिन्न, किनभने फेरि पनि पूर्वाग्रही ढङ्गबाट यिनीहरूले यहाँ प्रतिशोध साध्ने काम गर्छन् नै। तर तत्कालका लागि चाहिँ एउटा अहिले कानुनी राज स्थापना भएको र कानुनी राजलाई विश्वास गर्ने सरकार भएको कारणले गर्दाखेरि त्यो कानुन विपरीत चलेका मुद्दाहरूको हकमा अहिले तत्कालै सरकारको तर्फबाट चाहिँ केही पनि हुँदैन।
भनेको मधुजी तपाईँले भन्नु भइरहेछ यदि कदम कदाचित संसद पुनर्स्थापना भयो, तत्कालीन अवस्थाको सरकार फेरि पुनर्स्थापना भयो भने रविजीको फाइल फेरि खुल्छ, उहाँ भित्र जानुहुन्छ।
होइन, संसद सबभन्दा पहिला के बुझौँ भने संसद पुनर्स्थापना हुने कुरा नै यद्यपि यो सम्मानित अदालतमा विचाराधीन विषय भए तापनि म एउटा कानुन र संविधानको विद्यार्थी भएको कारणले गर्दाखेरि संविधान त जो मान्छेहरूले अहिले हामी संसद हौँ, हामी चाहिँ सांसदहरूको तर्फबाट हामीले निवेदन लिएर आएछौँ भनेर जानुभएको छ, उहाँहरू सांसद हुनुहुन्थ्यो, अहिले उहाँहरू सांसद हुनुहुन्न, किनकि उहाँहरूलाई सांसदबाट च्युत गरेको अवस्था छ नागरिकले। नागरिक संविधानको धारा 2 ले चिनेको सम्प्रभु हो। सम्प्रभुको आदेशमा सत्ताच्युत गरेको, सम्प्रभुको आदेशमा उहाँहरूलाई चाहिँ उहाँको संसद पद हरण भएको कारणले गर्दाखेरि सम्प्रभुको आदेशभन्दा बाहिर गएर सम्मानित अदालतले पनि फेरि रिस्टेट गरिदिन्छ भन्ने विषय चाहिँ हामी त्यसलाई मान्दैनौँ, होइन। हाम्रो संविधानले पनि त्यो कुरो दिँदैन। यद्यपि सम्मानित अदालतले गर्ने व्याख्याको विषय भोलि कसरी आउला त्यो आफ्नो ठाउँमा छ। मलाई सम्मानित अदालतले रिस्टेट गरिदिइहाल्छ जस्तो चाहिँ अलि लाग्दैन।
यो पुनर्स्थापनाको विषयलाई लिएर एमाले निकै विश्वस्त छ। फागुन 21 गते चुनाव हुँदैन, 22 गते संसद पुनर्स्थापना हुन्छ भनेर ठोकुवा गरिरहेका छन् अध्यक्ष ओलीले।
होइन, यसो उहाँहरूको कुरा चाहिँ के हो भने सबभन्दा पहिला 21 गते चुनाव हुँदैन, 22 गते रिस्टेट हुन्छ भन्नुको पछाडिको कारण चाहिँ के हो भने हामी अहिले हाम्रो शक्ति क्षयीकरण भएको अवस्थामा छौँ, हामी तत्काल चुनावमा जान सक्ने अवस्थामा छैनौँ। त्यसकारण हामी जसरी हुन्छ चुनाव बिथोल्छौँ, हामी चुनाव हुन दिन्नौँ। हामीले चुनाव गर्न नदिए पछाडि 22 गते बाध्य भएर रिस्टेट गर्नुपर्छ भन्ने उहाँहरूको त्यो जबरजस्त बल प्रयोग हो। त्यो बल प्रयोग अब चल्नेवाला छैन।
यदि बल प्रयोग भइहाल्यो, उहाँ आउनुभयो भने त फेरि तपाईँको सभापति भन्ने, तपाईँको क्लाइन्ट भन्ने, तपाईँको कानुनी तपाईँबाट परामर्शहरू लिइराख्नेका व्यक्ति भन्ने, के भन्ने, के हुन्छ
होइन, क्लाइन्ट भनेर त नभनौँ, मेरो आदरणीय सभापति हो, होइन। हामीले पनि उहाँको सभापतिको, हामीले हाम्रो आदरणीय सभापति भएको कारणले मात्रै उहाँको मुद्दामा हामी पनि सहभागी भएको र उहाँको मुद्दामा पैरवी गर्दै आएका हौँ, होइन।
भनेको हो, भनेको उहाँ तपाईँले पैरवी गर्नुभयो, मैले त्यही भन्दैछु, यदि ओलीजीको सत्ता सरकारमा उहाँ फेरि आउनुभयो भने तपाईँको सभापतिको खैर छैन त्यसपछि।
होइन, त्यतिसम्म त नभनौँ, किनभने यो मुलुकमा जनता ले एउटा खालको विश्वास गरेको मान्छे हो र त्यो जनताको विश्वास र न्याय अहिले आजाद भएको अवस्थामा फेरि पनि आएर उनीहरूले त्यो प्रतिशोध साध्न थाले भने त्यो विश्वास र भरोसामा रहेको जनताले अब चाहिँ हातमा दही जमाएर बस्नेवाला छैन। यति कुरा बुझ्नु।
तर कसरत त गरिरहेछन् नि, हेर्नु भएन तपाईँले हिजो पनि सुन्नुभयो होला उहाँको स्टेटमेन्ट, के को आयोग, आयोगले बोलाउँदैमा म जान्छु, जान्न।
उनीहरूले अब हिजो जसरी गरे
त्यति मात्र होइन, उहाँले भन्नुभएको छ काठमाडौँ उपत्यका बाहिर मलाई जतिखेर मन लाग्छ त्यतिखेर जान्छु। जो सरकार आफै असंवैधानिक छ त्यो सरकारलाई म संवैधानिक व्यक्तिले मान्नुपर्ने भन्दै हुनुहुन्छ।
होइन, उहाँहरू चाहिँ कौन सा संवैधानिक हो भने क्या एउटा कुरा। दोस्रो कुरो, म जतिखेर मन लाग्छ त्यतिखेर म उपत्यका बाहिर जान्छु भन्ने मान्छेले हिम्मत गरेर उपत्यका बाहिर महाधिवेशन चाहिँ किन नराखे, एउटा कुरा। दोस्रो कुरो किन धम्काइरह, गए हुन्छ नि त, सरकारलाई च्यालेन्ज गरेर बस्नुभन्दा त गए हुन्छ नि त, उपत्यका बाहिर गए हुन्छ होइन।
गोली ठोक जान्न म भन्नुभयो त, गोली ठोक तर म बयान दिन जान्न,
होइन, उहाँ बयान दिन नजाने, उहाँ को हो क्या, ऊ संविधानभन्दा माथि हो, कानुनभन्दा माथिको मान्छे हो भने बयान दिन जान्न भन्नलाई हिजो नागरिकका टाउकामा गोली हानिएको छ उसको नेतृत्वमा होइन, ऊ सरकारको नेतृत्व गरेर बस्दै गर्दाखेरि नागरिकको टाउकोमा गोली हानिएको हो नि त, बच्चाहरूको टाउकोमा गोली हानिएको हो नि त। आज त्यो विषयमा एउटा शक्तिशाली आयोगले बोलाउँदा जानुहुन्न भने राज्य चुप लागेर बस्दैन, राज्यले प्रहरी लगाएर पक्राउ गरेर पनि ल्याउनुपर्छ।
स्वीकार्नुहुन्न, उहाँले स्वीकार्नु भएन भनिसक्नुभयो त, गोली ठोक न बाबा म जान्न
ए बाबा, परिस्थिति आएछ, उहाँले प्रतिकार गर्न थाल्नुभयो, त्यहाँ राज्यका काम कारबाहीमा चाहिँ उ गर्न थाल्नुभयो भने त्यो स्थिति आउन सक्छ। उहाँ प्रतिरोध गर्न थाल्नुभयो भने र उहाँले चाहिँ त्यहाँ पक्राउ गर्न जाने, सुरक्षाकर्मीमाथि हातपात गर्ने, सुरक्षाकर्मीका हतियारहरू खोज्ने प्रयत्न गर्न थाल्नुभयो, उहाँका आफन्त मान्छे लगाएर आफू सक्रिय भएर गर्न थाल्नुभयो भने सुरक्षाकर्मी चुप लागेर बस्छन् र ऊ को हो र गोली ठोक्नु नहुने
भनेको ओलीजीमाथि त्यस्तो अवस्था पनि आउन सक्छ, गोली ठोक्न सक्ने।
हुनसक्छ, ठोक्न सक्छ। किनभने सुरक्षाको प्रत्याभूति यदि भएन उसलाई, सुरक्षाकर्मीलाई खतरामा परेको जस्तो महसुस भयो भने उसले गोली ठोक्न सक्छ त।
फेरि पनि हामी तपाईँको सभापतिमै आउँ। उहाँकै स्टेटमेन्ट हामीले सुन्दै गर्दाखेरि हिजो एउटा अन्तर्वार्ता निकै अहिले चर्चामा पनि छ ओलीजीको, मैले रविलाई न्याय गरेँ, मैले रविलाई सघाएँ, तर खै किन हो उसले ममाथि प्रतिशोध राख्यो, ममाथि घात गर्यो, मलाई विश्वासघात गर्यो भनेर चाहिँ उहाँलाई त्यस्तो खालको आरोप लगाइराख्नु भएको छ। जसले बनाउनु भयो उसैलाई तपाईँहरूले, तपाईँको सभापतिले आजको दिनमा विभिन्न तथा नाम भन्दै हिँडिराख्नु भएको छ भन्ने उहाँको गुनासो हो के हो?
होइन, रविलाई मैले बनाएँ भनेर भन्नु त्यो जोकरको एउटा चाहिँ हद हो क्या, जोकरको जोकर गर्ने, जोकर्याइ गर्ने त्यो हद हो। त्यो मैले रविलाई बनाएँ, राष्ट्रिय स्वतन्त्र पार्टी उसले गठन गर्दै हो,
त्यहाँसम्म पुर्याएको चाहिँ ओलीले हो रे,
राष्ट्रिय स्वतन्त्र पार्टी उसले गठन गर्दै हो, 21 सिट उसले ल्याइदिए हो, ऊ त प्रतिस्पर्धा गरेका मान्छे हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिस्पर्धा गरेको पार्टी हो। त्यो पार्टीको अध्यक्षको हैसियतले त्यो भन्न लाज लजाउँदैन, त्यो भन्न सुहाउँछ। अनि मैले बनाइदिएँ, अनि उहाँले के गुण लाउनु भयो, के गर्नुभयो उहाँले, के गर्न बाँकी राख्नु हो उहाँले?
त्यहाँसम्म पुर्याइदिनु भयो, त्यहाँसम्म पुर्याइदिनु भयो, नेपाल टेलिभिजनमा जागिर लगाइदिनु भयो, नेता बनाइदिनु भयो रे।
होइन, उहाँले भन्न खोजे होइन, उहाँले भन्न खोजेको चाहिँ के होला भने मलाई धोका दियो भनेर भन्न खोजेको चाहिँ के होला भने मैले पनि समर्थन गरेर गृहमन्त्री बनाएको थिएँ, मेरो पार्टीले पनि समर्थन गरेको थियो, मैले गरेको भ्रष्टाचारको विषयको फाइल पनि खोलेर मैलाई जेल हाल्ने प्रयत्न गरेँ भन्ने चाहिँ लाग्यो होला उसलाई।
ए त्यस्तो पो हो।
त्यो त हिजो रविले नगरे भोलि अर्को आएर नि गरिहाल्छन् नि। भोलिको निर्वाचन पछाडि आउने सरकारले चाहिँ चुप लाएर बस्छ र अहिले उहाँले जतिसुकै धम्काए पनि अहिलेको सरकारले गर्न नसके पनि यदि अख्तियारले चोख्याउने प्रयत्न गरेनछ अहिलेको जसरी भने प्रदीप अधिकारीहरूलाई चोख्याउनका लागि जसरी प्रयत्न गर्यो र सामान्यभन्दा सामान्य धरौटीमा छोड्नुपर्ने बाध्यात्मक अवस्था अदालतमाथि पनि पार्यो अख्तियारले, त्यस्तै ढङ्गले उहाँहरूका फाइलका विषयमा मुद्दा कमजोर पारेर लिएर आएर अहिले भर्खरै उहाँहरूलाई चोख्याउने प्रपञ्च गरेछ भने त निर्वाचन पछाडि आउने सरकारको केही नलाग्ला। होइन भने निर्वाचन पछाडि काङ्ग्रेस र एमाले भन्दा बाहेकको सरकार आयो भने उहाँहरूको यात्रा जेल यात्रा हो।
कसरी सम्भावना के छ भने
सम्भावना भने ए बाबा यत्रो तपाईँ देख्नुहुन्न भने आज जेनजी आन्दोलनको पछाडिको मेन कारण नै उहाँहरू होइन। यो देशमा भ्रष्टाचार होइन, सुन, भ्रष्टाचार, बेथिति, अनाचार, दुराचार, यो मुलुकको दोहन कसले गरे?
खै त अहिले पनि 3 महिना बितिसक्यो, जस्ताको त्यस्तै छ, उहाँहरूको दम्ब घटेको छैन।
उहाँहरूले गरे होइन, तपाईँले गरे होइन, मैले गरे होइन, रविले गरे होइन, सुशीलाले गरे होइन, गरे त उनीहरूले हो नि त।
एकछिनको लागि मानौ होला सर, एकछिनको लागि मानौ होला, खै त उहाँलाई न कुनै डर छ न कुनै भय छ, अझ पनि शान शौकतमा बसिराख्नु भएको छ। देख्नु होला महल जस्तो घरमा बसेर चाहिँ धम्की दिइराख्नु भएको छ तपाईँकै सभापतिलाई, अहिलेको सरकारलाई। कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
होइन, सुन्नु न, डर छ छैन भन्ने कुरा त मैले तपाईँलाई पटक पटक यो विषय कसरी दोहोऱ्याउने, मैले भने रासोपाका कार्यकर्ता उहाँलाई सुरक्षा दिन तयार छन्। एकचोटि जनताको घर दैलोमा घुम्देऊ न, हेरौँ हामी, हेरौँ न, काहीँ कुनामा बसेर बोल्या भरमा हुन्छ भने एउटा तपाईँको चाहिँ राज्यका सुरक्षा संयन्त्रलाई वरिपरि राखेर आफ्ना चाहिँ सुन्ड मुसुन्डहरूलाई वरिपरि राखेर त्यस पछाडि त्यहाँ सुरक्षित ठाउँमा बसेर चाहिने नचाहिने कुरा गरेर सुख पाइन्छ र भनेर जनताको घर दैलोमा गएर देखायो भयो नि त।
हाँसी हाँसी बोल्दै हुनुहुन्छ अन्तर्वार्ताहरूमा। उहाँहरूले भन्नुभएको छ है, रासोपा या नयाँहरू, रासोपा त अब नयाँको शीर्ष स्थानमा छ, रासोपा या नयाँहरू चौथो र पाँचौँ पनि यसपटक बन्दैन, दसौँ बाह्रौँ रे,
उहाँले राम्रो कुरा भन्नुभएछ हो, चौथौँ पाँचौँ त होइन, उहाँ एक नम्बरमा हुन्छौँ, चौथो र उहाँले भने दसौँ बाह्रौँ चाहिँ आफैलाई भन्न खोज्नु भएको थियो होला।
दसौँ बाह्र होइन, एमाले र कङ्ग्रेस त पहिलो र दोस्रो रे।
तपाईँहरूले होइन तपाईँले सुन्दा मिस्टेक सुन्नु भएको होला, उहाँहरूले आफू चाहिँ हामीलाई दसौँ बाह्रौँमा पुर्याउनु भयो भन्ने होला, त्यो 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 शङ्का गरे होला उहाँहरूले।
अन्तर्वार्ता लिने पात्रले पत्रकारज्यूले सोध्दै गर्दा रासोपाकै बारेमा उहाँले सोध्नुभयो, चौथो त होला नि भनेर भन्दै गर्दा त्यो सपनामा मात्र भन्नुभयो कि, सपनामा मात्र
ठिक छ, होइन त्यसो भन्ने मान्छेले अहिले नै हामी आउँछौँ भनेर त्यति विश्वस्त हुने मान्छे निर्वाचनमा जान चाहिँ खुट्टा किन कमाएको र निर्वाचन हुँदैन, निर्वाचन खोइ कसरी हुन्छ, निर्वाचन 22 गते त रिस्टेट हुन्छ भनेर बस्नुको सट्टा कसक्क कसिएर जनताका बिचमा भोट माग्न गए भयो नि त भने।
भन्दै हुनुहुन्छ त उहाँले।
पहिलो पार्टी बन्ने हिम्मत रहेछ त जनताको बिचमा भोट माग्न नगएर त्यो गुन्डुको एउटा दरबारभित्र बसेर खोपीमा बसेर किन बुक्रिने, त्यहाँ बसेर जनताको बिचमा गयो भयो नि त भोट माग्न।
उहाँको भाषा है ठ्याक्कै, एमाले र कङ्ग्रेस फरक फरक पार्टी भएर लड्यो भने पहिलो र दोस्रो, त्यसपछि तेस्रोमा माओवादी छैन रे अहिले, प्रचण्डको पार्टी, चौथोमा अरू अरू पार्टी छन्, म नाम लिन चाहिनँ, अरू अरू आउँछ, नयाँ भनिएकाहरू चौथोका दम्ब देखाउनेहरू पनि चौथोमा बस्दैनन्, दसौँ बाह्रौँमा जान्छन्।
ठिक छ, मैले भनिहालेँ त, त्यसो भन्ने त्यति विश्वस्त मान्छे त जनताको बिचमा भोट माग्न गयो भयो नि त भने, जनताको घर दैलोमा गयो भयो नि, किन त्यो सुरक्षा घेराभित्र बस्या भने क्या? पहिलो पार्टी नै बन्नु हुने रहेछ। हामीलाई हाम्रो शुभकामना उहाँलाई स्वीकार्छौँ हामी, किन जनताले भोट नदिएर रासोपालाई 12औँ होइन 24औँमा धकेलिदिएछ भने नि हामी स्वीकार्छौँ, तर निर्वाचनमा जाउँ न। निर्वाचनमा जान चाहिँ किन रोक्दै हुनुहुन्छ? निर्वाचनमा जानका लागि चाहिँ तपाईँ यो वा त्यो बहाना किन बनाउँदै हुनुहुन्छ? अनि संसद रिस्टेटका लागि किन मुद्दा हालेर अदालतलाई अलमलमा पार्दै हुनुहुन्छ? जनताका मुद्दा छिन्नुपर्ने समय किन अदालतको समय बर्बाद बनाउँदै हुनुहुन्छ?
उहाँले चुनाव चाहनुहुन्न,
चुनाव चाहेको भए किन मुद्दा लिएर जानुहुन्छ उहाँहरू?
तर उहाँले भन्दै हुनुहुन्छ सरकार खबरदार चुनाव गरौँ है समयमा भन्दै हुनुहुन्छ।
त्यही त, सरकारले त चुनाव गराउनका लागि म्यादी प्रहरीको पनि अहिले त चुनावी सुरक्षा कर्मी भनेर भन्ने नामाकरण गरेको छ क्यारे, त्यसको पनि आह्वान गरिसक्यो, मतपत्र छपाईको पनि व्यवस्था गरिसक्यो। अब निर्वाचनको लागि के कुरोले चाहिँ बाँकी रहेर उहाँहरू त्यो निर्वाचनलाई शङ्का गरिराख्नु भएको छ अनि निर्वाचनमा जान डराइराख्नु भएको छ? किन सरकारले त आफ्नो काम गरेको छ नि त। निर्वाचन आयोगले त अब पौष 19 गते ल है तपाईँहरूले समानुपातिको सूची बन्द सूची पेश गर्नुहोस् भनेको छ। माघको 6 गते उसले खुला प्रतिस्पर्धामा आउनुहोस् है, अब सबै पार्टीहरू तपाईँहरू चाहिँ उम्मेदवार दर्ता गर्नुहोस्, जिल्ला निर्वाचन कार्यालयमा उम्मेदवार दर्ता गरेर जानुहोस् माघ 6 गते भनेर भनेको छ। अब उहाँहरू हेरौँ न हामी पौष 19 गते बन्द सूची बुझाउनुहुन्छ कि हुन्न, निर्वाचनबाट को भाग्न खोज्दैछ भन्ने कुरा अब टाढा छैन, टाढा छैन।
दुधको दुध पानीको पानी हुन्छ।
पौष 19 सम्म कुर्दै भयो। पौष 19 गते त निर्वाचन आयोगले सबै पार्टीहरूलाई आफ्ना समानुपातिक उम्मेदवारहरूको बन्द सूची बुझाउनको लागि अन्तिम मिति दिएको छ नि त। यदि निर्वाचन आयोग प्रभावमा परेन भने, त्यो मिति सारेन भने, प्रभावमा परेर सारेन भने त्यो मितिले त कायम गर्छ नि त, यदि निर्वाचन हुन्छ या हुँदैन भन्ने कुराको निर्गोल त
अब हामी मुद्दामा आउँ। रविजी रिहा भइसक्नु भएको छ, तारिखमा जाँदै हुनुहुन्छ। अबको उहाँको चाहिँ मुद्दा अगाडि सर्दै गर्दाखेरि के देख्नुहुन्छ, कहिलेसम्म यी सम्पूर्ण मुद्दाहरू टुङ्गिएला, कति समय लाग्न सक्छ, तपाईँको अनुमान के छ?
होइन। यस्तो छ, हाम्रो कानुनले मुद्दामा प्रक्रिया नपुगिकन मुद्दा फैसला हुँदैन। प्रक्रिया पुग्नलाई अहिले भर्खरै उहाँको मुद्दामा मलाई जानकारी भएअनुसार काठमाडौँको मुद्दामा प्रतिवादी चुक्ता भइसकेको छ, सार्वजनिक सूचना निकालेर पनि चुक्ता भइसकेको अवस्था छ। रूपन्देहीका मुद्दामा प्रतिवादी चुक्ता भइसकेको अवस्था छैन, कास्कीको मुद्दामा प्रतिवादी चुक्ता भइसकेको अवस्था छैन र चितवनको मुद्दामा पनि प्रतिवादी चुक्ता भइसकेको अवस्था छैन। सहअभियुक्तहरूको म्याद तामेली प्रक्रिया समाप्त भए पछाडि हामी त्यसलाई प्रतिवादी चुक्ता भएको मान्छौँ। प्रतिवादी चुक्ता भइसके पछाडि मात्रै प्रमाणको मूल्याङ्कन सुरु हुन्छ र त्यो प्रमाणको मूल्याङ्कन सुरु भए पछाडि कम्तीमा पनि एउटा अदालतमा त्यो प्रमाणको मूल्याङ्कन पुरा गर्नको लागि मेरो ख्यालमा 4-5 महिना नै लाग्छ एउटा अदालतमा।
एउटा अदालतमा
र त्यो प्रमाणको मूल्याङ्कन सकिएपछि अनि त्यस पछाडि मुद्दा फैसलाको प्रक्रियामा जाने हो। अब कहिलेकाहीँ प्रमाण त्यो तपाईँको प्रमाण बुझ्ने क्रममा जस्तो जाहेरवालाहरूलाई बोलाइयो, अब रूपन्देहीमा 1839 जना जाहेरवालाहरू हुनुहुन्छ, 1839 जना जाहेरवालाहरूलाई चाहिँ बुझ्दाखेरि पनि उहाँहरू कहिलेकाहीँ नआइदिन सक्नुहुन्छ। त्यहाँ त कतिसम्म गरिएको छ यो मुद्दामा भने तपाईँको कास्कीमा पनि त्यही बिगो हालेको छ, रूपन्देहीमा पनि त्यही बिगो हालेको छ, चितवनमा पनि त्यही बिगो हालेको छ, अनि बिगोमा पनि 16,000लाई 1 करोड 60 लाख बनाइएको छ।
रूपन्देहीमा पनि त्यही छ,
भनेको त्यो त्यस्ता मान्छेहरू अनि फेक मान्छेहरूको पनि बनाइएको छ, ती मान्छे आउँदैनन्। त्यो किन गरे भन्दा तात्कालीन सरकार र तात्कालीन सरकारी वकिल, तात्कालीन सरकारी वकिलले तात्कालीन सरकारको निर्देशनमा, तात्कालीन अनुसन्धान अधिकारीले तात्कालीन सरकारको निर्देशनमा सबै फेक कामहरू गरेका छ। फेक मान्छेहरूलाई पनि लिएर आएर जाहेरवाला बनाएको छ।
मुद्दालाई लम्ब्याउनलाई
हो, किन त्यसो गरियो भन्दा मुद्दा लम्ब्याउनको लागि। किन पटक पटक जस्तो तपाईँको एकचोटि बोलायो जाहेरवाला आएनन् भने अदालतलाई कानुनी बाध्यता के छ भने अर्कोचोटि फेरि आदेश गरेर उहाँहरूलाई बोलाउनु पर्यो, फेरि पनि आउनु भएन, फेरि आदेश गरेर अर्कोचोटि बोलाउनु पर्यो, तिनचोटिसम्म बोलाउनु पर्ने बाध्यात्मक अवस्था कानुनले दिया गरेका छ सम्मानित अदालतलाई।
बोलाउनु पर्यो,
अदालतले पनि चाहेर पनि फास्ट ट्र्याकमा लगेर मुद्दा फैसला गर्न सक्दैन। अब तपाईँको उतापट्टि घटना विवरण कागज गर्ने मान्छे भन्छ, घटना विवरण कागज गर्ने मान्छे त त्यही पुलिसले खोजेर ल्याएको मान्छे हो, अन्तिम पटक नभएसम्म उसले मरे ती मान्छेहरू ल्याइदिन्न। भनेपछि प्रमाण बुझ्ने कामले कति लेन्दी, किनभने यो म किन यसो भनिरहेको छु भने नि अहिले तपाईँको सरकार फेरियो, सत्ता फेरिया छैन कि। अहिले पनि उनकै मान्छेहरू छन् सत्ताको वरिपरि, उनीहरूले जे भन्छन् त्यही कुरा सत्ताको वरिपरि बसेर गरेर।
प्रभाव छ।
हिजो अस्ति देख्नु भएन मन्त्री पद खुस्किएको कहिले नियुक्ति दिएर गयो, त्यो मान्छेलाई समातेर सरकारले कारवाही गर्नु पर्दैन। सरकारी कागजपत्र अनाधिकृतमा प्रयोग गरेको विषयमा, सरकारी छाप दस्तखत कृत्यको विषयमा उसलाई मुद्दा चलाउनु भएन। हिजो अस्ति देख्नुभयो नि वन मन्त्रीले समथिङ साईले नियुक्ति दिएको कुरा तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले बाहिर ल्याउनु भयो नि, सरकारले त्यसलाई समातेर हाल्नु पर्दैन। म त सुन्दैछु कता मन्त्रीले होइन त्यो मेरो पाटो भएन भनेर भन्नुभयो अरे, उहाँको के पाटो हो त्यो पनि त्यतिसम्म नबुझ्ने मान्छे फेरि किन मन्त्री बन्न गयो?
जोस कृत्य काम भएको छ। अब अधिवक्ताज्यू, तपाईँले जुन भन्दै हुनुहुन्छ लामो समय लेन्दी हुनसक्छ, सरकारले त्यही किसिमले मुद्दा अगाडि बढाएको छ, सरकारी वकिलले पनि त्यही किसिमले चोजोमोजो मिलाएको भनिराख्नु भएको छ। त्यसो भए रवि लामिछानेको मुद्दा अन्तिम किनारा लागुन्जेलसम्म सम्भवतः उहाँ लौरो टेक्ने या फेरि उहाँको छोरा नातिले चाहिँ मुद्दा लड्नुपर्ने दिन आउन सक्छ, के हो?
होइन, त्यस्तो होइन। यो मुद्दा निर्वाचनपछि यो मुद्दाले राजनीतिक कोर्स परिवर्तन गर्छ र निर्वाचनपछि यो मुद्दाको कोर्स चेन्ज हुन्छ।
टोटल्ली हरेक अदालतको
सबै अदालतहरूको मुद्दाको कोर्स चेन्ज हुन्छ।
कसरी चेन्ज हुन्छ?
उहाँलाई लगाएका सम्पत्ति शुद्धिकरण मुद्दा र सङ्गठित अपराध मुद्दा, उहाँहरूले त्यो दुईटा मुद्दा लगाउनुको लागि कानुन संशोधन गर्नुभएको छ। नेपालको इतिहासमा कानुन नै संशोधन गरेर एउटा व्यक्तिलाई नै फसाउनको लागि कानुन संशोधन गरेको यो पहिलो हो, संसारमै यो चाहिँ न्यायिक इतिहासमै पहिलो हो। र यति लज्जास्पद ढङ्गले काम गरेको छ यो तत्कालीन सरकारले, र त्यसको लागि हामीले कानुनी ट्र्याकमा नै जानुपर्ने हुन्छ। त्यो कानुनी ट्र्याकमा गएर यिनले लज्जास्पद ढङ्गले संशोधन गरेका कानुनहरूलाई हामीले फेरि कानुनी प्रक्रिया पुरा गरेर संशोधन नै गर्नुपर्ने स्थिति आउँछ। र सहकारीको मुद्दाको हकमा उहाँलाई किटानी गरेर कसैले पनि जाहेर दिएको छैन, त्यो कुरा त तपाईँले जाहेरवालाहरूबाट पनि सुन्नुभएको छ। र भोलिका दिनमा सम्भवतः उहाँहरू बकपत्रमा आएपछि रविको हकमा उहाँहरूले बोल्नुहुन्छ र यदि परिस्थिति पर्यो भने सहकारीको मुद्दाको हकमा हामी अहिले त सङ्गठित अपराध र त्यस पछाडि यो सम्पत्ति शुद्धिकरण मुद्दा भएको कारणले गर्दाखेरि हामी त्यति धेरै प्रोएक्टिभ नभएको हो। हामीले एक्टिभ भएर त्यतिखेर के गर्छौँ हामी भने जाहेरवालालाई लिएर आएर निवेदन दिएर पनि त्यसलाई अगाडि बढाउन सक्छौँ।
अधिवक्ताजी, यसमा अझ क्लियर हौँ। तपाईँले भन्दै हुनुहुन्छ यो निर्वाचन लगतै फरक दिशाबाट यो मुद्दा अगाडि बढ्छ र तपाईँले आशा किन यो देखाउँदै हुनुहुन्छ भने तपाईँको सरकार बन्ला भन्ने आशावादी हुनुहुन्छ।
होइन,
यदि त्यो भएन, बनेन, तपाईँको सरकार आएन भने त झन् गाह्रो हुन्छ नि।
तपाईँ यो शङ्कै नगर्नुहोस् न, सरकार नबन्ला भनेर शङ्कै नगर्नुहोस् क्या। तपाईँले यो शङ्का कतिखेर फालिदिनुहोस् भने नि त्यो जनताको विश्वास जुन छ नि, रविप्रतिको विश्वास, रविप्रतिको भरोसा र रासोपालाई गरेको माया, यसलाई जनताको बिचबाट झिकेर फाल्ने तपाईँको हिम्मत छ? र जनताको बिचबाट फालिदिनु भएछ भने हो, म त्यही त भन्दै आज जनताको विवेक कहीँ छ भने रासोपासँग छ।
जनताले चाह्यो भने त कसलाई कसलाई चाहिँ हामीले मान्दैनौँ, सबैलाई मान्नुपर्छ। जनता जता हो, जनता जनार्दनले जसलाई पत्याउँछ उसलाई मान्नुपर्छ हामीले।
रासोपा होइन, जनता रासोपालाई विवेक प्रयोग गर्नको लागि आतुर भएर बसेको छ। जनता आफ्नो विवेक रासोपाको घन्टी चिन्हमा ब्यालेटमा हाल्नका लागि आतुर भएर बसेका छ। धेरै दिन बाँकी छैन। यो वा त्यो रूपमा, यो वा त्यो बहानामा उहाँहरूले यदि निर्वाचनलाई अस्वीकार गर्नु भएन भने निर्वाचन हुन्छ। म त भन्छु सरकारलाई कसैले अस्वीकार गर्छ भने पनि निर्वाचनलाई रोक्ने काम नगर्नुहोस्, किनभने हिजो माओवादीले पनि कुनै बेला बहिष्कार गरे हो, काङ्ग्रेस र एमालेहरूले बहिष्कार गरे भने फरक पर्दैन, अरू पार्टीहरूका बिचमा प्रतिस्पर्धा हुन्छ। एमाले र काङ्ग्रेस मात्रै यो देशमा छैनन्, अरू पार्टी पनि छन्।
सिधा प्रश्न, यदि तपाईँको सरकार बनेन, रासोपाको सरकार बनेन भने रविजीले न्याय पाउनुहुन्न, त्यही होइन?
न्याय पाउने कुरा त तपाईँहरूले होइन सुन्नु न, न्याय पाउने कुरामा दुई मात्रै छैन, न्याय पाउनुहुन्छ, मुद्दा अलि छिटो छिनोफानो हुँदैन।
यो मुद्दाको छिनोफानो हुँदैन, मुद्दाको छिनोफानो हुँदैन भनेको वर्षौँ लाग्न सक्छ, बुढेसकाल लाग्न सक्छ, उहाँको नाति पुस्ताले लड्नुपर्ने दिन आउन सक्छ।
होइन होइन वर्ष होइन, त्यस्तो धेरै त पर्दैन हेर्नुहोस् होइन, किनभने मैले अघि नै भने अदालतले अलिकति तपाईँको चाहिँ प्रमाण मुकर्रर पेशीहरू गर्दै जाँदाखेरि अदालतले छिटो छिटो गरिदिन सक्छ। सधैँभरि अदालत चाहिँ अदालतप्रति अविश्वास गर्ने कुरा हुँदैन हेर्नुहोस्, किनभने अदालतका आफ्ना प्रक्रियाहरू छन्। अदालतले ती प्रक्रियाहरू पुरा गर्दाखेरि कति समय लाग्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा यो मुद्दालाई अलि छिटो निरूपण गर्नुपर्ने अवस्था अदालतलाई फेरि बाध्यात्मक रूपमा कहाँनिर आउँछ भने नि, केही मान्छेहरू जो रियलमा सहकारीका सञ्चालकहरू हुन् ती मान्छे पक्राउ परेर थुनामा छन्। हेर्नुहोस्, ती मान्छे पक्राउ परेर थुनामा छन्। पूर्वपक्षका लागि थुनामा हालेका मान्छेहरूलाई प्रमाण बुझ्ने आदेश भएको मितिले एक वर्षभित्र मुद्दा फैसला नगर्ने हो भने कि बाहिर राख्नुपर्छ कि मुद्दा फैसला गर्नुपर्छ। हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 177 ले के भन्छ भने, दफा 77 ले के भन्छ भने तपाईँको त्यो दफा 77 ले चाहिँ एक वर्षभित्र मुद्दा फैसला गर्नुपर्छ भन्छ। हेर्नुहोस्, त्यो एक वर्षभित्र मुद्दा फैसला गर्न सकेन भने उसले फेरि हिजो अस्ति रवि लामिछानेलाई जसै दफा 71 अन्तर्गत ल्याएर धरोटी माग भयो, त्यसै गरी उहाँहरूको हकमा पनि धरोटी माग्नुपर्छ।
यो फौजदारी मुद्दाले गर्दा नै उहाँलाई समस्या बढी परेको जस्तो देखिन्छ, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध होइन। यो विषय चाहिँ नि बाट मुक्ति पाउनलाई, यो विषयबाट उहाँले राहत पाउनलाई संशोधन नगरिकन सम्भव छैन, संविधान संशोधन नगरी सम्भव छैन।
होइन होइन होइन, अदालतले यो लगाउमा नराखिदिएको थियो र छुट्टै मुद्दा थियो भने अदालतले यो फैसला गरिदिइसक्थ्यो। मुद्दा लगाउमा भएकाले हाम्रो कानुनमा के व्यवस्था छ भने लगाउमा भएका मुद्दालाई छुटाएर चाहिँ फैसला गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था भए हुनाले सङ्गठित अपराध र त्यो सम्पत्ति शुद्धिकरण मुद्दालाई फैसला गर्न सकेका छैन अदालतले।
सम्पत्ति शुद्धिकरण,
त्यही मुद्दा लगाउमा राखिदियो भने सम्पत्ति शुद्धिकरण मुद्दा र अनि सङ्गठित अपराधको मुद्दालाई उसलाई कुनै पनि बेला हामीले कहिल्यै पनि यो मान्छेलाई हामीले सदनमा देख्नु पर्दैन, हाम्रो काँडो चाहिँ झिकेर फाले सरह हुन्छ भन्ने यिनलाई लागेर उनले त्यो मुद्दा लगाएको हो।
अच्छा,
होइन, भोलि हामी सरकारमा आयौँ भने ती मुद्दा हामी कानुन बनाएर फिर्ता लिन्छौँ। सक्छौ भने रोक भनिसकेँ मैले तपाईँहरूकै मिडिया भएको।
अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यो अवस्था छैन, न्यायालयले आफैले पनि केही गर्न सक्ने अवस्था छैन।
होइन, मैले अघि नै भने लगाउमा छ मुद्दा, सम्मानित अदालतले चाहेर पनि गर्न सक्ने अवस्था छैन, किनभने यो सरकारले प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा चलाउँदै गर्दा अदालतलाई नै बाध्यात्मक रूपमा चाहिँ लिएर गएर एकैचोटि मुद्दा फैसला गर्नुपर्ने र छुट्टै छुट्टै राखेर मुद्दा फैसला गर्न नसक्ने अवस्था सिर्जना गरेर मुद्दा लगिदिएको छ क्या।
त्यस अर्थमा तपाईँहरूले राजनीतिक प्रतिशोध भयो भन्दै हुनुहुन्छ।
होइन, त्यो अर्थमा मात्रै भएन, तपाईँको ए बाबु मुद्दा नलाग्नु पर्ने मान्छेलाई मुद्दा लगाएको छ, अनि एउटा व्यक्तिलाई मुद्दा लगाउनुको लागि कानुन संशोधन गरेका छ, एउटा व्यक्तिलाई मुद्दा लगाउनुको लागि दुईटा भ्रष्टाचारीहरू मिलेका छन्, एउटा व्यक्तिलाई मुद्दा लगाउनको लागि मन्त्री परिषदबाट निर्णय गरेर पठाइएको छ, एउटा व्यक्तिलाई मुद्दा लगाउन उनले भनेअनुसारको मुद्दा लगाइएन भनेर सरकारी वकिललाई कारवाही गरेका छ। यी प्रतिशोधका बिम्बहरू होइनन् र? ती त प्रतिशोधका बिम्बहरू हुन् नि त।
भनेको न्यायालयले चाहेर पनि, कृपया, न्यायालयले चाहेर पनि यो विषयमा केही गर्न सक्दैन।
होइन, न्यायालयले चाहेर पनि तत्काल गर्न सक्दैन, किनभने न्यायालय आफै बाध्य छ। न्यायालयले प्रक्रिया पुरा नगरिकन केही पनि गर्न सक्दैन र लगाउको मुद्दालाई फैसला गर्नलाई उसले फुटाएर पनि फैसला गर्न सक्छ।
यही चाहिँ
संविधान संशोधन चाहिँ हामीले हेर्नुहोस्, यो व्यथितिको चिरफार गर्नका लागि, यो व्यथितिको जगमा उभिएकाहरूलाई कारवाही चलाउनको, निर्मम कारवाही चलाउनका लागि र अनि यो मुलुकमा सुधार गर्नुपर्ने धेरै क्षेत्रहरू छन्। हेर्नुहोस्, कार्यपालिकामा सुधार गर्नु छ, व्यवस्थापिकामा सुधार गर्नुपर्ने छ, न्यायपालिकामा सुधार गर्नुपर्ने छ, होइन, देश यी सबै क्षेत्रमा सुधार गर्नुपर्ने भए हुनाले त्यो सुधारको लागि चाहिँ संविधान संशोधन आवश्यक छ।
संविधान संशोधन पनि चाहियो, कानुन संशोधन पनि गर्नुपर्नेछ।
संविधान संशोधनको लागि त दुई तिहाईको विकल्प छैन, हेर्नुहोस्, दुई तिहाई नै चाहिन्छ र हामी बहुमत ल्याउने कुरामा शङ्का छैन। र अहिले हामीले जनतासँग पटक पटक भनेका छौँ, हामीलाई यदि तपाईँले अपेक्षा गरे बमोजिमको काम गर्न दिनुहुन्छ र काम लगाउनुहुन्छ भने हामीलाई तपाईँले अपेक्षा गरेको कामको कामदार बनाउन चाहनुहुन्छ भने हामीलाई कृपया 2/3 दिनुहोस्। तपाईँले अपेक्षा गरेको भ्रष्टहरूलाई जेल हालेको देख्न चाहनुहुन्छ तपाईँहरू भने पनि 2/3 दिनुहोस्। तपाईँहरूले आफ्नो अवस्था परिवर्तन गर्नका लागि रासोपालाई काम गर्न दिनुहुन्छ, त्यो अपेक्षा रासोपासँग राख्नु भएको छ भने पनि रासोपालाई 2/3 दिनुहोस्। हामी जनतालाई यही आह्वान गरिरहेछौँ।
एमाले कङ्ग्रेस एक ठाउँमा आउँदैछ गठबन्धन।
होइन, उहाँहरू अब पौष 19 नजिकै आउँदैछ।
अह
हामीले आफ्ना ढङ्गले बन्द सूचीहरू पेश गर्नुपर्ने अवस्था नि आउन सक्छ र एकीकृत रूपमा बन्द सूचीहरू पेश गर्न सक्नुपर्ने अवस्था नि आउन सक्छ र कार्यगत एकता गरेर जानुपर्ने अवस्था नि आउन सक्छ। यदि कार्यगत एकता नै गरेर जानुपर्ने अवस्था आयो भने छुट्टा छुट्टै बन्द सूचीहरू पेश गर्नुपर्ने भयो।
अह
एउटै निर्वाचन चिन्हमा लड्ने हो भने आफ्ना आफ्ना बन्द सूची पेश गर्न पाइएन अब, होइन? प्रत्यक्षमा एउटै निर्वाचन चिन्हमा प्रवेश गरिसके पछाडि त पाइएन नि त, त्यो त विवादको विषय होला।
अह
त्यसले गर्दा अब बन्द सूची छुट्टै छुट्टै बुझाउने या एउटै बुझाउने या कार्यगत एकता गरेर चाहिँ हामी म नउठ्ने, मैले जित्ने ठाउँमा त नउठ्ने, जसरी पनि यो देश लुट्ने भन्ने ढङ्गले उहाँहरू लाग्नुभयो भने त ठिक छ त, हामी त भनिरहेछौँ। उहाँहरू मात्रै होइन, नयाँ भनिएकालाई साथै लिएर जानुभएछ भने रासोपा एक्लै लड्छ
रासोपा एक्लै लड्न तयार छ।
र एक्लै लड्न तयार छ। तर चुनावमा चाहिँ उहाँहरू आउनु पर्यो। चुनाव किन नगर्ने, चुनाव छिटो गर सरकार भन्ने मुखले अनि निर्वाचनका परिस्थितिहरू चाहिँ भाँड्ने, त्यो चाहिँ उहाँहरूको त्यो काइते राजनीति हो। त्यो काइते राजनीतिबाट बाहिर निस्केर चुनावमा आउनुहोस्, त्यतिखेर थाहा होला जनताले के गर्छन् भन्ने कुरा।
तर रासोपाले तपाईँले भन्नुहाल्नुभयो एक्लै लड्न पनि तयार छ। एक्लै लड्यो भने त्यत्रो भनौँ न सङ्गठन भएका दलहरूसँग भिड्ने, मत ल्याउने सामान्य विषय लाग्छ तपाईँलाई?
सुन्नु न, सबभन्दा पहिलो त हामी नयाँ भनिएकाहरूलाई पनि कार्यगत एकता मात्रै भए पनि गरेर सँगै लिएर जानुपर्छ भन्ने पक्षमा रासोपा खुला हृदयका साथ अगाडि बढेको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, तपाईँले जे भन्नुभयो नि, रासोपा एक्लै उहाँहरू कार्यगत एकता गरेर आउनुभयो भने पनि लड्छ, अनि त्यस पछाडि त्यत्रो सङ्गठन भएको पार्टीहरूसँग रासोपा एक्लै लड्न सक्छ त तपाईँले भन्नुभयो नि, के रासोपाको सङ्गठन देख्नु भएको छैन? के रासोपा हिजो 20 एकै
नयाँ छ, अझै आलो खाँचो छ,
अब तपाईँहरूले रासोपालाई, नयाँ रासोपालाई यो चाहिँ वैकल्पिक शक्ति भन्न छोडिदिनुहोस् अब क्या। रासोपा नि पुरानो पनि भइसक्यो, किनभने रासोपाले 75 जिल्लामा आफ्ना सङ्गठनहरू पुर्याइसक्यो।
पुरानो भन्ने अब
लगभग लगभग 75 जिल्लाका सबै पालिकाहरूमा उसका सङ्गठन सबै वडाहरूमा पुगिसकेको अवस्था छ। त्यसले गर्दा रासोपा अब नयाँ शक्ति होइन, अब पुरानो शक्ति हो। रासोपा वैकल्पिक होइन, मूलधारको शक्ति हो। अब मूलधारको शक्ति कुनै बाँकी छ भने रासोपा मात्रै बाँकी हो। त्यसले गर्दाखेरि हाम्रो सङ्गठन छ, हाम्रो सङ्गठनलाई तपाईँहरूले किन देख्नु भएन थाहा छैन। हाम्रो सङ्गठनिक धारको कारणले गर्दाखेरि हामी एक्लै लड्ने हिम्मत गरिरहेछौँ, हामी लड्छौँ।
हामीले देखिरहेका छौँ, तर मान्नेहरूले मानिरहेका छन्। रासोपाले पार्टी गन्दैनन्, कतिपयले क्लबको संज्ञा दिइरहेको छन्। हामीले के गर्ने भन्नुहोस्?
होइन, क्लब कसको रहेछ भन्ने कुरा त तपाईँ हेर्नुहोस् न। अहिले भर्खरै नेकपा एमालेको महाधिवेशन हुँदै गर्दा त्यो नेकपा एमालेको महाधिवेशनबाट जम्मा 1600 मतदाताले अध्यक्ष बनाएको मान्छे होइन, आज 3 करोड जनताको अध्यक्ष जस्तो हुङ्कार गर्नुहुन्छ नि उहाँ।
ह्याट्रिक हान्नुभयो उहाँले,
हेर्नुहोस्, उहाँ त त्यसो भन्नुहुन्छ नि, ह्याट्रिक हान्नुभयो कि के गर्नुभयो त? त्यो ह्याट्रिक स्याट्रिक त जसले उहाँका बिचमा प्रतिस्पर्धा गरे तिनका बिचमा हाने होला नि त। ह्याट्रिक त त्यो 3 करोड जनताको बिचमा हाने त होइन। प्रतिस्पर्धा भन्ने चिज त जोसँग भयो त्योसँग मात्रै सीमित हुन्छ नि। प्रतिस्पर्धा नगरे मान्छेलाई नि मैले तँलाई ह्याट्रिक हाने भन्न पाइन्छ र भने
भनेको ओलीजीको क्रेज छैन तपाईँले भन्नु खोज्नु।
होइन। मैले क्रेज छैन भनिनँ, मैले मात्रै के हो भने उहाँहरूको जुन खालको छलछामको राजनीति चलिरहेछ यो चल्दैन भने हो, यो चल्दैन अब।
लोकप्रिय नेताको रूपमा आफूलाई स्थापित गर्नुहुन्छ उहाँले, देशभक्त, देशमा विकासको चाहिँ एकदमै उन्मुख बनाएको उहाँले भन्नुहुन्छ।
ए बाबा ठिक छ नि त, अहिले होइन। देश विकास गरे त हामीले देखिहालेका छौँ होइन। देश विकास त यति धेरै देश विकास भयो कि नागरिकहरू अहिले तपाईँको युवा शक्ति देश बाहिर देशभित्र रहन सक्ने अवस्था रहेन। कस्तो राम्रो देश विकास गर्नुभएको छ उहाँले, हेर्नुहोस् होइन।
हेर्नुहोस् त, महाधिवेशनमा समेत उहाँले धरहरा ठड्याउनु भएको थियो, घन्टाघर धरहरा सब उहाँको त्यो ब्यानरमा थियो।
होइन होइन सुन्नु न, ठडाउने कुरा त हेर्नुहोस्, अस्थायी रूपमा त गेटहरू पनि बनाइन्छ र ठडाइन्छन्। धराराको कुरा तपाईँ जो गर्दै हुनुहुन्छ उहाँलाई त्यहाँ नाम राख्न हतार भएको रहेछ, धरारा त अहिले पनि बन्दैछ। ठडाको कुरा छोड्नुहोस् न, काम सम्पन्नै नभइकन उहाँहरूले गएर के गर्नु?
धरहरा मात्र होइन, सुरुङ मार्गमा देश गयो अरे, रोडका रोड बनाएका छन्, पुल बनाएका छन्, स्कुल कलेज हस्पिटल बनाएका छन्।
होइन त्यो त होइन, त्यो कुरा मात्रै होइन, उहाँहरूले त के पनि भनिदिनुहुन्छ भोलि बिहान भने नि, ए मोबाइलमा गइसक्यो देश, इन्टरनेटमा गइसक्यो देश भनेर भनिदिनुहुन्छ उहाँहरूले। टिकटकमा गइसक्यो, अब त अहिले त नयाँ आएको छ नि त, टिकटक इन्स्टाग्रामहरू आएको छ, ए टिकटक र इन्स्टाग्राममा गइसक्यो देश भनेर भनिदिनुहुन्छ उहाँहरूले।
एमालेका कारणले
किनभने उहाँहरूको कारणले गएको होइन, त्यो समयले गएको हो, उहाँको कारणले होइन।
उहाँको कारणले हुनुपर्थ्यो के भने नि, यो देशमा जनताको अवस्था परिवर्तन हुनुपर्थ्यो नि त। आज देशको अवस्था कुन अवस्थामा छ हेर्नुहोस् त, निर्यातको अवस्था कहाँ छ, आयातको अवस्था कहाँ छ, देशको व्यापार घाटा कहाँ छ हेर्नुहोस् त, त्यसको जिम्मेवारी कसले लिने? अनि उहाँहरूले हो साँच्चै उहाँहरूले विकास चाहिँ केमा गर्नु भने नि, अकुत भ्रष्टाचार गरेर सम्पत्ति थुपार्ने काममा चाहिँ विकास उहाँहरूले गर्नुभयो। आफूले मात्रै गर्नु भएन, आफ्ना कार्यकर्तालाई सम्म लाउनु भयो।
त्यो आरोप त फेरि तपाईँको सभापतिलाई पनि लागिरहेको छ। त्यो आरोप तपाईँको सभापतिलाई उहाँहरूले लगाइराख्नु भएको छ।
होइन, सुन्नु न, हाम्रो सभापतिले ठगेको भनेर जसले भन्दैछ नि, त्यो उहाँहरूले गठन गरेको संसदीय समितिको प्रतिवेदनमा देखाइदिए भयो नि त हामीलाई।
ए आफू ठग्ने हामीलाई ठग देख्ने भन्नुहुन्छ।
किन लेख्या क्या? सहकारीबाट रकम ल्याउने कार्यमा चाहिँ कहीँ पनि उहाँको संलग्नता देखिएन। कम्पनीमा ऋण स्वरूप आएको रकम चाहिँ सञ्चालनमा उहाँको सहभागिता देखियो, लेख्या त्यही होइन। मैले पटक पटक धेरै मिडियाबाट भने, मलाई पनि यो कुरा भन्दा भन्दा आफैलाई लाज लागिसक्यो क्या। मैले तपाईँ यो मिडिया चलाउँदै हुनुहुन्छ, लोकतन्त्र मिडिया तपाईँ चलाउँदै हुनुहुन्छ, लोकतन्त्र मिडियामा तपाईँले एकजना भाइलाई क्यामेरा पर्सनको रूपमा राख्नु भएको छ। तपाईँले यो लोकतन्त्र मिडिया चलाउनको लागि कम्प्युटर सेटअपहरू किन्नका लागि, त्यस पछाडि गएर क्यामेराहरू किन्नका लागि, लाइटिङका व्यवस्था लगायतको र स्टुडियो साजसज्जा गर्नका लागि तपाईँले कुनै सहकारीबाट ऋण ल्याउनु भयो हो? तपाईँले कुनै सहकारीबाट ऋण ल्याउनु भयो। त्यो भाइ जो क्यामेरा पर्सनको रूपमा हुनुहुन्थ्यो उहाँलाई तपाईँले जिम्मेवारी के दिनुभयो भन्दा तपाईँको लोकतन्त्र नामको यो मिडियाको कम्पनीको ल यसको खर्च व्यवस्थापन पनि तिमी गर भनेर तपाईँले जिम्मा दिनुभयो। उहाँले खर्च व्यवस्थापन पनि गर्नुभयो, मिडियामा गर्नुपर्ने काम पनि गर्नुभयो, मिडियामा कार्यरत अरू साथीहरूलाई तलब पनि खुवाउनु भयो। अब तपाईँले ल्याएको ऋणको भागीदार त्यो भाइ बन्ने कि नबन्ने?
मैले कहाँबाट ल्याएँ भन्ने कुरा उहाँलाई थाहा हुँदैन।
होइन, कहाँबाट ल्यायो भन्ने कुरा थाहा पायो भने पनि, ल एकछिन मानौ थाहै भएछ भने पनि, होइन तपाईँले सहकारीबाट पैसा ल्याउनु भएको छ म जागिर खान्न भनेर भन्ने हो र उहाँले? हो र? त्यसको दायित्व उहाँलाई पर्ने हो र भने? ऋण नतिरे पनि दायित्व तपाईँको, त्यो सहकारीमा ठगेर ल्याएर छ भने पनि दायित्व तपाईँको हो नि त, त्यो जसले ल्यायो त्यसको हो नि त। गोर्खा मिडिया प्रणालीमा त सम्पूर्ण दायित्व कसको थियो भन्दा जीवी राईको थियो नि त। उहाँको हिम्मत थियो, उहाँ कानुनी राजको कुरा गर्ने मान्छे, ठुल्ठुला स्वरले कानुनी राजका कुरा गर्नुहुन्छ, संविधानवादका कुरा गर्नुहुन्छ उहाँहरूले भन्दै भयो नि त
कहाँ छन् जीवी राई?
कहाँ छन् जीवी राई? अनि जीवी राईले हाल्नुपर्ने मुद्दा हामीले यो कारणले हाल्यौँ भनेर उहाँहरूले पुष्टि गर्दै भयो नि त।
खै साँच्चै जीवी राई छन् चाहिँ कहाँ?
त्यो चाहिँ तपाईँ काङ्ग्रेसका शीर्ष नेताहरूलाई गएर सोध्नुहोस्, स्पेसल्ली रामहरि खतिवडालाई सोध्नुहोस्, इन्द्रबानियाहरूलाई सोध्नुहोस्, गगन थापाहरूलाई सोध्नुहोस्, तपाईँ उहाँहरूलाई गएर सोध्नुहोस् र कहाँ अनि एमालेका थुप्रै सहकारी ठगहरू छन् तिनीहरूलाई गएर सोध्नुहोस्।
उहाँलाई थाहा छ जीवी राई कहाँ छन् भन्ने।
हेर्नुहोस्, उहाँहरूले त कतिसम्म गर्नुभयो भने अहिले पछिल्लोचोटि त अलिकति अप्ठ्यारो पनि मान्नुपर्छ, कतै मैले यी कुराहरू बोल्दै गर्दा मैले बोलेको कुराले त्यो लाज भन्ने शब्द पनि लजाएर मुर्छै पो पर्छ कि भनेर कहिलेकाहीँ त्यो हेक्का पनि उहाँहरू राख्नुहुन्न क्या। कमरेड केपी ओलीको दायाँ हिँड्ने मान्छे, कमरेड केपी ओलीलाई अमेरिकासम्म पुर्याउने मान्छे देवी प्रकाश भट्ट छन्, आज कहाँ छन् केपी ओलीलाई सोधिदिनुहोस् त एकचोटि। 4300वटा सहकारीहरूलाई ठगी गर्नुभएको छ उहाँले, 98 करोड रुपियाँ ठगी गर्नुभएको छ उहाँले 4300 देशभित्रका सहकारीहरूलाई। अझ गजबको कुरा तपाईँको मिडिया मार्फत आज म भनिदिउँ, उहाँहरूले त कतिसम्म गर्नुभएको छ भने नि एमालेको संरक्षणमा प्रभु कोअपरेटिभ भन्ने एउटा कोअपरेटिभ काठमाडौँ महानगरपालिका 2 नम्बर वडा कार्यालयको 2 नम्बरमा उहाँले कार्यालय राख्नु भएको छ। 2 नम्बरको क्षेत्राधिकारभित्र काम कारवाही गर्ने अधिकार लिएर कोअपरेटिभ खोल्नु भएको छ र त्यो कोअपरेटिभको काउन्टर अमेरिकामा राखेर 1 अर्ब रुपियाँ अमेरिकाबाट उठाएर प्रभु ब्याङ्कको च्यानलबाट ल्याएर प्रभु कोअपरेटिभबाट त्यो पैसा हिनामिना गरेर अमेरिकामा बस्ने नेपाली मूलका नेपालीहरूलाई सुद्धा पनि सहकारीको आवरणमा एमालेको मान्छेले ठगेको छ। ठगको त्यो मुद्दा हामी लडिरहेछौँ यहाँ,
अझै पनि
हामी लडिरहेछौँ यहाँ। उहाँले त त्यो मुद्दा अर्काको टाउकोमा हालिदिएर उम्किन खोज्नु भएको थियो, एमालेका जनहरू त्यो प्रपञ्चमा लाग्नु भएको थियो, सफल हुनु भएन। उहाँहरूले गर्नुभयो, गर्नुपर्ने गर्नु नपर्ने सबै गर्नुभयो र आज उहाँ भाग्दै हुनुहुन्छ। म मुद्दा लेख्दैछु यहाँ तपाईँको, त्यो भगाउन को को मान्छेहरू गरे, सरकारी वकिलले कहाँनिर त्यहाँ पदको दुरुपयोग गरौँ, उसलाई हाजिरी जमानीमा छोड्नको लागि हामी त्यो मुद्दाका विषय खोजिरहेछौँ अहिले। आज हामी सुन्दैछौँ ऊ भागेर अमेरिका पुग्यो भनेर।
तर फेरि कतिपयले के सोधिरहेछन् भने जीबी राईलाई कसले भगायो? जीबी राई भगाउने पात्र को हो?
अब यो विषय चाहिँ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूबाट मैले पनि पाएको जानकारी, उहाँको पासपोर्ट रोका थियो। पासपोर्ट खोल्ने काम त एमाले र माओवादीहरूकै सक्रियतामा भएको, पासपोर्ट रोका थियो नि त उहाँको। अब कसले भगायो तपाईँ आफै अनुमान गर्नुहोस्, मैले किन भन्ने।
उहाँलाई
रोका गरेको पासपोर्ट होइन, रोका गरेको पासपोर्ट खोलिदिनुको अर्थ के?
ल्याउन सक्ने।
तिमी भाग है, तिमीसँग हामीले पनि खाएछौँ, भोलि तिमीलाई समातियो भने त हाम्रा पोल पनि खोल्छन् भनेर भगाएको हो नि त।
तर कतिपयले प्रश्न गरिरहेछन्, रवि लामिछाने गृहमन्त्री बन्दै गर्दा म आकाशमा होस् पातालमा होस् जहाँसुकै होस् जीबी राईलाई तानेर लिएर आउँछु भन्नुभयो। उहाँले गर्न सक्नु भएन है, मान्नुहुन्छ नि?
भनेको कति दिन सुन्नु न, होइन उहाँले भन्नुभयो गृहमन्त्री हुँदाखेरि म आकाशमा हो पातालमा होस् खोजेर ल्याउँछु भनेर उहाँले भनेकै हो। तर उहाँलाई कति दिन काम गर्न दियो?
उहाँले ल्याउनुहुन्थ्यो?
उहाँलाई कति दिन काम गर्न दियो? उहाँलाई यदि काम गर्न दिएको अवस्था हुन्थ्यो भने उहाँले ल्याउनुहुन्थ्यो होला नि।
कति दिन काम गर्न दिएको भए ल्याउनुहुन्थ्यो ल भन्नुहोस्।
अनि तपाईँको इन्डियाको बाटो हुँदै तपाईँ यो कुरा नि खोजी गर्दैन न। सरकार परिवर्तन भइसकेपछि इन्डियाको बाटो हुँदै रवि लामिछानेलाई समस्यामा पारेपछि इन्डियाको बाटो हुँदै मकवानपुरसम्म कसले लिएर आएको र मकवानपुरमा कसको घरमा लुकाएको हो त्यो कुरा नि खोजिदिनु न, खोजिदिनुहोस् त। कसले लुकाएको, कसले भगाएको, त्यहाँबाट कसले कहाँसम्म पुर्याए?
फेरि त्यहाँबाट कसले भगाएको?
जीबी राईलाई इन्डियाको बाटो लिएर आउँदै गर्दाखेरि इन्डियामा को मान्छे थिए नेपाली काङ्ग्रेसका शीर्ष मान्छे, त्यो खोजिदिनु न।
तपाईँले भन्नु पर्यो, आज जनताले खुलस्त बनाउनु पर्यो।
होइन मैले किन भन्ने, राज्यले खोज्नु पर्यो नि, अर्कालाई चार्ज लगाउने मान्छेहरूले खोज्नु पर्यो नि, आफू लुकाउने आफू भगाउने अनि जवाफ हामीले दिनुपर्ने।
रविजीले कति समय पाउनु भएको भए जीबी राई नेपाल फर्किन्थे?
उहाँले त्यो घोषणा गरेको तत्कालै उहाँलाई पदबाट हटाउने खेल सुरु भयो।
जीबी राई ल्याउँछु भन्दै गर्दा
हेर्नुहोस्, भन्दै गर्दा पदबाट हटाउने खेल सुरु भयो, उहाँलाई मुद्दा हालियो, सर्वोच्चमा मुद्दा हालियो, त्यस पछाडि गएर तपाईँको चाहिँ अन्य अन्य काम गरेर उहाँलाई त्यो त्यहाँ त्यो उसमा चाहिँ उहाँको ध्यान केन्द्रित हुनै दिइएन।
भनेको जीबी ल्याइयो भने पोल खुल्छ।
किन दिइएन भन्दा साँच्चै यसले चाह्यो भने त जीबी ल्याउँछ, जीबी ल्यायो भने त हामी सिद्धिन्छौँ।
जीबी ल्याउँदा यिनीहरू सकिन्थे।
हेर्नुहोस्, जीबी राईको सहकारीको पैसाले तपाईँको गर्लफ्रेन्डको जन्मदिन मनाउनलाई हेलिकप्टरमा गएका कुराहरू पनि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले बाहिर ल्याउनु भएको छ नि त। कसले ल्याएको, कसले गरेको थियो त्यो खोज्नुहोस् न। अनि ठगी कसले गरे हो त्यो कुरा त त्यहीँबाट थाहा हुन्छ नि त।
त जीबीले त धेरैलाई बक्सिस दिए, धेरैलाई चाहिँ नि उपहार दिए, धेरैलाई चाहिँ नि माया गरे रे जीबीले भन्दैछन्।
त्यो मात्रै होइन, सुन्नु, त्यो मात्रै होइन, त्यो मात्रै होइन क्या, सुन्नु न। सबभन्दा पहिला तपाईँलाई म एउटा इतिहास सम्झाउँ अब यो जीबीको विषयमा। जीबी सुन्नु न, जीबीले सहकारी ठगेको विषयमा 2065 सालदेखि नै प्रश्न उठिसकेका छ।
कसलाई समात्ने भन्दैछन्।
2073 सालमा मात्रै नेपाल आएका छन् रवि, 2077 सालमा मात्रै जीबीसँग जोडिएका छन् रवि, 65 सालमा रवि थिएनन्। त्यतिखेर त्यो सहकारीको अभियोग लाग्दै गर्दा त्यहाँबाट उन्मुक्ति दिने पार्टी कुन हो र ती मान्छेहरू कुन, त्यो खोज्नुहोस् त। 65 सालमा तपाईँलाई त्यसका केही सूत्रहरू चाहिन्छ, केही चिजहरू त्यसको तपाईँको चाहिँ त्यतिखेरै त्यो विषय उठ्या थियो भन्ने विषय तपाईँहरूलाई केही चाहिन्छ भने हामीसँग भएका चिज हामी दिन्छौँ नि, खोज्नुहोस् न।
त्यस्ता पात्रसँग
तपाईँहरू जतिको यतिको लोकप्रिय मिडियाकर्मी साथीहरूले खोजिदिँदा भयो नि।
होइन, अधिवक्ताज्यू, त्यस्ता पात्रसँग रविजी किन लाग्यो भने
मैले किन यो कुरा सुन्नु न, मैले किन यो भन्दैछु भने नि, मैले सुन्नु न, रविलाई के थाहा कि उसलाई 65 सालबाट नै त्यो भएको छ र अनि त्यस पछाडि यो मुलुकका आफू ठुला पार्टी हुँ भन्ने मान्छेहरूले ढाकछोप गरेर राखेका छन् भन्ने कुरा रविलाई के थाहा भने क्या?
आफ्नो खुट्टोमा आफै पनि चढायो भने उहाँलाई थाहा थिएन।
किनभने ऊ त सत्ताको मन्डी ओढेर बसेको रहेछ। सत्ताको मन्डी ओढेर बसेको भित्र कस्तो खालको मान्छे बसेको छ मन्डीभित्र भन्ने कुरा कसरी थाहा पाउने भने क्या? उसले कसरी थाहा पाउने? पहिलो कुरा। दोस्रो कुरो, रवि त कामदार हो नि, मान्नुहुन्छ नि त्यो कुरो। स्वेट सेयर भने के? पसिनाको मूल्य हो नि त। तिमीले पसिना बगाएको बापत त्यो मूल्य बराबरको चाहिँ हामी तिमीलाई सर्टेन पर्सेन्ट सेयर दिन्छौँ, 15% सेयर दिन्छौँ भने हो नि त।
सर्टेन पर्सेन्ट
त्यसैले पनि त्यो स्वेट सेयर भन्ने शब्दले पनि के कुराको पुष्टि गरिरहेछ भने ऊ जस्ट कामदार मात्रै हो है, काम गर्न गएको मान्छे हो है।
भन्ने कुरा त्यसले पुष्टि गरेको छ नि त। अघि नै तपाईँ आफैले भन्दै हुनुहुन्थ्यो, एउटा कामदार कसैका काम गर्न जाँदै गर्दा उसले काम गर्ने ठाउँमा लगानी कहाँबाट आयो भनेर खोज्ने हिम्मत कामदारलाई हुन्छ कि हुँदैन? खोज्छै खोज्दैन? खोज्छ कसैले? खोज्दैन नि, सक्दैन।
सक्दैन, खोज्दैन, उसलाई आफ्नो कामसँग मतलब छ।
होइन, सक्दैन भन्दा नि उसलाई मतलबको विषय नै होइन नि त्यो।
मतलब छैन, उसलाई कामसँग मतलब छ, पैसासँग मतलब छ।
उसलाई मतलब भोलि त्यो कम्पनी भाँडमा जाएस् उसलाई के मतलब? ऊ त तलब खाइन्जेल खान्छ, गयो कम्पनी समस्या पऱ्यो भने त पऱ्यो त हामीलाई। उसले त्यो कम्पनीको दायित्व त कम्पनीको ओनर हो जो हो त्यसैले बिहोर्छ नि त, उसलाई त कुनै मतलब थिएन नि त।
बेहोर्नु पर्यो, बोर्डले बेहोर्नु पर्यो।
भनेको त्यस्तो मान्छेलाई लिएर गएर तैँले सहकारी ठगिस् भनेर लिएर गएर मुद्दा चलाउनुको मेन कारण भनेको चाहिँ के हो भने अब हाम्रो लुटको स्वर्गमा यसले डढेलो लाउन सुरु गर्यो, जनता यसले जगायो, 25वटा फाइलहरू जो हामीले नै थन्काएर राखेका थियौँ यसले फेला पारेर निकाल्यो, अब हामीलाई जेलमा राख्छ यसले भनेर त्यस पछाडि रातारात दही चिउरा खाएर एउटा व्यापारीको घरमा बसेर दुईटा नमिल्नु पर्ने विपरीत लिङ्गका विपरीत ध्रुवका, यो संसारमा बिरलै हुने घटना क्या, विपरीत ध्रुवको मिलन भएको चाहिँ हेर्नु पूर्व पश्चिम एक ठाउँमा आयो।
पूर्व पश्चिम एक ठाउँमा आए।
तपाईँको यस्तो घटना चाहिँ हामी कहिलेकाहीँ स्वस्थानीमा सुन्थ्यौँ क्या, एउटा पल चाहिँ त्रिपुरा जोडिन्छ भन्ने कहानी सुन्थ्यौँ, या त्यस्तो पल आयो काङ्ग्रेस र एमाले जोडिने, जुन पल चाहिँ रविले उठाइदिएको त्यो 25वटा फाइलको त्यो 25 नम्बरको पलले चाहिँ उहाँहरूलाई जोड्ने वातावरण बनाइदियो क्या। अनि पूर्व पश्चिम एक ठाउँमा ल्याउने काम गर्यो भनेपछि त्यो त्यस्तो परिस्थितिमा जोडिएका मान्छेहरूले अर्कालाई औँलो ठडाउन मिल्छ भने।
पूर्व पश्चिम एक ठाउँमा। अब के हुन्छ अधिवक्ताज्यू? रविजी अदालतबाट
तपाईँलाई एउटा अर्को कुरा भने पर्नुहोस् है, मैले सम्झिएको कुरा भनिहालौँ तपाईँलाई।
कृपया।
तपाईँहरूलाई कसैले आजसम्म जानकारी दिएन कि के भयो, काङ्ग्रेस एमालेका मान्छेहरू मिलेर तपाईँलाई रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एउटा छातामा ल्याएको त जानकारी होला, त्यो किन ल्याएको रहेछ?
Public broadcasting service
एमालेको सक्रियतामा काङ्ग्रेसको मिलेमतोमा त्यहाँ तपाईँको मैले पाएको जानकारी अनुसार आर्जुले खोजेको इन्डियन माडवारीलाई रेडियो नेपालको भैँसीपाटीको जग्गाहरू वर्षौँ वर्षका लागि कौडीको भाउमा लिजमा दिएको छ भन्ने कुरा म आज मात्रै जानकारी पाउँदैछु। त्यो विषय
आज
खोज्नुहोस् न एकचोटि के रहेछ।
रेडियो नेपालको जग्गा
एउटा कुरा, अर्को कुरा तपाईँलाई अर्को कुरा पनि भनिदिन्छु म आज मैले जानकारी पाएको कुरा, यति होल्डिङ्सको विषय केपी ओलीको सचिवालयको मान्छे तानिँदै गर्दा त्यही यति होल्डिङ्ससँग जोडिएर घर खरिद गरेका सूर्य थापाको विषयमा तपाईँहरू किन खोज्नुहुन्न? सूर्य थापा त बोहराटारमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलको घरसँगैको घरमा डेरामा बस्नुहुन्थ्यो। एकाएक उहाँले घर किन्नु भएको छ, त्यसको स्रोत खोजेर जानुहोस् त। त्यसको स्रोत खोज्नु हो भने तपाईँले यति होल्डिङ्सबाट आएको पैसा पाउनुहुन्छ।
सूर्य थापाजीको रवि लामी छानेको विषयमा
सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ तपाईँ भने? हो, आज भन्दैछु म यो विषय, हामी पनि खोजी गरिरहेछौँ त्यो विषय। तपाईँ खोजी गर्नु न, खोज्नु पाउनुपर्छ, किन हामी जनता हौँ।
संसदीय
किनभने ऊ नेता हो, हामी जनता हौँ।
समितिका सभापति सूर्य थापा भन्दै हुनुहुन्छ।
हो, ऊ नेता हो, हामी जनता हौँ। हामी जनताले प्रश्न उठायौँ, त्यो प्रश्नको उत्तर उसले दिनुपर्छ, सूर्य थापाले दिनुपर्छ त्यसको उत्तर। त्यो घर किन्ने पैसा कहाँबाट आयो? मैले जानकारी पाएको त यति होल्डिङ्सले दिएको हो 6 करोड रुपियाँ। मैले जानकारी पाएको, मलाई दिएको सूचना हो।
6 करोड, 6 करोड सूर्य थापालाई यति होल्डिङले,
हो, खोज्नुहोस् खोज्नुहोस् यति होल्डिङ। आज अख्तियारले किन तान्दैन भने क्या, यो विषय चाहिँ किन लुकाउँदैछ? हो, त्यसैले अख्तियारप्रति म पटक पटक अविश्वास गरिरहेको छु, अख्तियारप्रति मैले पटक पटक शङ्का गरिरहेको छु। किनभने अख्तियार के गरिरहेछ
तर उनलाई त फ्रेस मान्छे भनेर चाहिँ संसदीय छानबिन समितिका सभापति बनाइयो।
होइन, फ्रेस हो कि के हो भन्ने कुरा त छानबिन गरौँ न। प्रश्न त उठिसक्यो त जनजनमा, मैले बाहिर ल्याइदिए पो हो त। नागरिक त भन्न थालेका छन् त सूर्य थापाको कमाइ चाहिँ के हो त घरको भन्न थालिसके त
तपाईँले अर्को एउटा विषय जोड्नुभयो, आरजु देउबा राणाले रेडियो नेपालको जग्गा
हो। त्यो विषय आज रेडियो नेपालकै मान्छेले भने हो मलाई, आज मात्रै मलाई नाम थाहा छैन, कोही इन्डियाबाट उहाँले इन्डिया जाँदाखेरि इन्डियाबाट खोजेर ल्याएको माडवारी भनेर भन्ने सुनेको छु मैले।
कसलाई दिइएको छ? कसलाई दिइएको छ?
को हो जग्गा त्यहाँ धेरै ठुलो क्षेत्रफल छ, हेर्नुहोस्।
कति जग्गा हो त्यो?
त्यो चाहिँ तपाईँको यो हामी यहाँबाट हात्तीवन जाँदाखेरि जुन देख्नुहुन्छ तपाईँ त्यहाँको ठ्याक्कै अगाडिको त्यो टावरहरू राखेको जग्गा हो त्यो, होइन।
त्यहाँ त्यो जग्गा चाहिँ ठुलो क्षेत्र, झन्डै 150-200 रोपनी जग्गा छ त्यो, 150-200 रोपनी जग्गा कौडीको भाउमा
अनुमानित कति होला? 150-200 रोपनी जग्गा कौडीको भाउमा, एउटा नेपालको पनि मारवाडी होइन, विदेशी मारवाडी।
हो। विदेशी माडवारी भन्ने सुनिएको छ। अब विदेशीलाई पूर्ण रूपमा दिन त मिल्दैन, कोही नेपालीको फेर पनि समाते होला, खोजी चाहिँ गर्नुपर्ने भयो क्या। अब खोजी गर्नुपर्ने भयो।
आर्जु देउवाले दिए
आर्जुले खोजेर ल्याएको मान्छे भन्ने कुरा मलाई आजै रेडियो नेपालबाट रिटायर भएको एकजना मान्छेले भनेको छ क्या मलाई, आज मात्रै हो, आजै मात्रै।
आज, यो बिग न्युज हो।
तपाईँहरू खोज्नुहोस् न भने यो आज तपाईँ होइन, अहिलेको कुरा गरिनँ मैले, जतिखेर उहाँहरू सरकारमा हुनुहुन्थ्यो त्यतिखेरको कुरा गर्दैछु म।
आर्जु देउवा राणा अहिले पनि सक्रिय छन् भने
पृथ्वी सुब्बा गुरुङ त्यतिखेर सञ्चार मन्त्री हुनुहुन्थ्यो अरे होइन।
हो, उहाँ त अस्तिसम्म हुनुहुन्थ्यो नि।
त्यो जुन रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एउटा छातामा ल्याउने मेन काम नै के का लागि गरिएको रे भने नि तपाईँको त्यो जग्गा खानको लागि। र त्यो जग्गा त्यसरी लिजमा दिँदै गर्दा सुन्नुहोस् है, त्यो गर्दै गर्दा रेडियो नेपालका कर्मचारीलाई चाहिँ के भनिएको रहेछ भने तपाईँहरूले 5% बोनस पनि पाउनुहुन्छ भनेर रहेछ।
यो कुरो त्यहाँ गएर अड्क्यो।
हेर्नुहोस्, 5% बोनस पनि पाउनुहुन्छ भनेर रहेछ।
5% बोनस प्रत्येक कर्मचारीले।
5% बोनसका त कुरै पर जाओस्, यहाँ त कस्तोसम्म परिस्थिति सिर्जना भएछ भने त्यहाँ तपाईँको चाहिँ 15% कर कट्टी पो भएछ, त्यसको त कुरै पर जाओस्। त्यस्तो स्थिति भनेको होइन।
त्यो जग्गा के को लागि दियो, तपाईँलाई केही जानकारी छ भने दर्शकलाई जानकारी गराउनुहोस्।
मैले जे जति सूचना पाएँ मैले त्यो सूचना तपाईँलाई आजै पाएको सूचना तपाईँलाई सेयर गरेँ, तपाईँ पनि खोज्नुहोस्, म पनि खोज्छु नि यो विषय त। किनभने जसले सूचना दिनुभयो त्यही कर्मचारीभित्रको मान्छे हो नि त, त्यही भित्रको मान्छे हो नि त। भित्र त्यो मर्ज भएको कारणै त्यही हो भनेर उहाँले ठोका गर्नुभयो। त्यहाँ कर्मचारी सङ्गठनका साथीहरूलाई गएर सोद्धा हुन्छ नि त, कर्मचारीका साथीहरू पनि भन्नुहुन्छ अरे आज हामीलाई चाहिँ यसो भनेर झुक्क्याइयो र हाम्रो यत्रो अरबौँको सम्पत्ति, अरबौँ अरबको सम्पत्ति कौडीको भाउमा लिएर गएर चाहिँ दिने काम भयो भनेर उहाँहरू पनि आज गुनासो गर्दै हुनुहुन्छ भनेर आज मात्रै जानकारी पाएको छु मैले यो विषय। भनेपछि कम्तीमा तपाईँले गएर खोजिदिनुहोस् न यो विषय।
खैर, यसमा हामी खोजनीति गर्छौँ नै। राजनीतिक प्रसङ्गमा छिरौँ। तपाईँहरूले जुन भनिराख्नु भएको छ, दावा गरिराख्नु भएको छ, हामीले गर्छौँ, रासोपाप्रति जनता यति बेला झुकाव राखिरहेका छन्, यो त्यो, वास्तवमा तपाईँहरू घुम्दै हुनुहुन्छ होला, जाँदै हुनुहुन्छ होला, जनता सर्वसम्मत रासोपालाई मात्र चाहना राखिरहेको जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो त होइन हेर्नुहोस्, किनभने यी पुराना पार्टीहरूका केही भए पनि पालिएका मान्छेहरू अहिले पनि साङ्गठनिक रूपमा छन्, झिने हालतमा भए पनि उहाँहरू हुनुहुन्छ। हाम्रो ती पालिएका साङ्गठनिक मान्छेहरूसँग आश होइन, हामीलाई स्वतन्त्र नागरिकहरू जो हुनुहुन्छ देशमा, जो 70% भन्दा बढी हुनुहुन्छ, ती स्वतन्त्र नागरिकले रासोपालाई सहयोग गर्नुहुन्छ, रासोपालाई भोट हाल्नुहुन्छ भन्ने हामी विश्वास।
कति पर्सेन्टले हाल्ला, कति मत आउन सक्छ तपाईँहरूको?
होइन, मत त यति नै आउँछ भनेर अहिले आकलन नगरौँ। मैले अघि नै भने होइन, बहुमतको शङ्का छैन, 2/3 हामीलाई आवश्यक छ, बहुमतमा शङ्का छैन,
बहुमतको शङ्का छैन, 138 सिट पक्का,
बहुमतमा शङ्का छैन, 138 भन्दा माथि नै हुनसक्छ नि।
त्यति कन्फिडेन्स छ।
2/3 चाहिँ पुग्दैन भन्ने हामीलाई शङ्का हो, 2/3 चाहिँ कसरी पुर्याउने भन्ने हो। र हामी नागरिकलाई त्यही भनिरहेछौँ, 2/3 दिनुहोस् है, 2/3 दिनुहोस्, 2/3 दिनुहोस् भनेर हामी नागरिकलाई त्यही अनुरोध गरिरहेछौँ।
अनि कन्फिडेन्ट, एकदम कन्फिडेन्ट भएर बोल्दै हुनुहुन्छ तपाईँले, बहुमतमा शङ्का छैन। यो नयाँहरू यति धेरै छन्, यति धेरै टुक्रा टुक्री दलहरू छन्, कसरी तपाईँले चाहिँ बहुमतको चाहिँ कन्फिडेन्स राख्न सक्नुहुन्छ अहिलेको अवस्थामा?
होइन, नयाँहरू टुक्रा टुक्री भएर तपाईँलाई केही पनि समस्या पर्दैन। हेर्नुहोस्, नयाँ साथीहरूले रहर गर्नुभएको छ, उहाँहरूको पनि रहर पुरा हुन्छ। अब उहाँहरूको रहरलाई हामीले ठिकै छ सँगै हिँड्नुहोस्, तपाईँहरूका रहर पनि हामी चाहिँ तपाईँहरूले अपेक्षा गरे जस्तै गरेर पुरा गरिदिन्छौँ भन्ने हाम्रो शुभकामना हो उहाँहरूलाई। होइन, उहाँहरूले होइन हामी रहर मात्रै गर्न आएका हौँ, हामीलाई अपेक्षा पुरा गर्नु छैन भनेर भन्नुहुन्छ भने त आउनुहुन्न एक ठाउँमा, होइन। अब उहाँहरूको के हुन्छ कसो हुन्छ मैले भन्ने कुरा होइन, उहाँहरूले भन्ने कुरा हो। किन मैले त आफ्नो साङ्गठनिक आधारमा भने हो यो सबै कुरा। र जनताको विश्वास जसरी अहिले हामीले जितिरहेछौँ, जनता जसरी हामीप्रति लालायित भएको छ, त्यो आधारमा चाहिँ हामी साङ्गठनिक रूपमा नै बलियो छौँ। जनता हामीप्रति आशावादी पनि छ, जनता हामीप्रति लालायित पनि छ र रविप्रति जनता विश्वस्त भएको छ, रविलाई जनताले विश्वास गरेका छन्, रविलाई विश्वास गरेर भनेको रासोपालाई विश्वास गरे हो। त्यस कारणले गर्दाखेरि हामी बहुमतमा हाम्रो शङ्का छैन, 2/3 पुग्दैन भन्ने कुरामा हामी आशंकित छौँ, 2/3 दिनुहोस् भनेर अनुरोध गर्छौँ।
तर रविजीलाई विश्वास गरेर के गर्नु, उहाँले नै चुनाव लड्नु होला जस्तो देखिँदैन। अब उहाँले चुनाव लड्नु होला, जितेर आउनु होला, यतातिर आउने बित्तिकै संसदमा निलम्बन।
होइन, त्यो यस्तो छ, तपाईँको संसद निलम्बन हुने कुरा, ती प्रक्रियाका कुरा, भोलि फेरि त्यो संसद निलम्बन नहुन सक्ने कुरा ती आफ्ना ठाउँमा छन्।
चुनाव लड्ने नलड्ने त उहाँको कुरा हो, हामीले अहिले भन्ने कुरा भएन। हामीलाई मेरो पार्टी सभापतिले चुनाव लड्नुहुन्न भन्ने कुरामा म विश्वस्त छैन, नम्बर एक कुरा।
चुनाव लड्नु होला जस्तो लाग्छ सभापतिले?
यदि उहाँले चुनाव लड्नु भएन छ भने पनि पार्टी सभापतिले चुनावको लागि अहिले जब उहाँ बाहिर आउनुभयो, बाहिर आएपछि चुनावको माहौल नै अर्को भइसकेको छ, देश चुनावमय हुन थालिसकेको अवस्था छ होइन। हाम्रा समानुपातिक उम्मेदवारहरू जसलाई हामीले चाहिँ केही समानुपातिक उम्मेदवारको आकाङ्क्षीहरूको नावली मागेका थियौँ, त्यो नावली प्राप्त भएका मान्छेहरूलाई अहिले पार्टीले घर दैलो अभियानमा खटाएको छ र जनता होइन घर दैलो अभियानमा हुनुहुन्छ।
उहाँहरूले गरिराख्नु भएको छ, हामीले देखिरहेको छ।
आज पनि केही टोली चाहिँ काभ्रेतिर जानुभएको छ र जनतामा एक खालको उत्साह आइसकेको छ निर्वाचनको लागि होइन।
हामीले सोध्न खोजेको सभापति नै चुनावमा नउठ्दै गर्दा के गर्नुहुन्छ
होइन, सभापति यस्तो हुन्छ, कहिलेकाहीँ म चुनावमा जान्न साथी हो तर म चुनावी दौडमा हुन्छु, म पार्टीका लागि चुनावी दौडमा रहन्छु भनेर भनिदिनु भयो भने नि हाम्रा लागि चाहिँ होइन, मलाई होइन त्यो चाहिँ म भन्दिनँ।
भनेको त्यो सम्भावना छ, रविजी नउठ्न सक्ने सम्भावना छ।
कानुनले उहाँलाई रोक्दैन, नउठ्नुपर्ने कारण के छ र?
तर उहाँलाई थाहा छ नि त, मैले जितेर आएँ भने नि के गर्छु, सांसद पद निलम्बन भइहाल्छ।
होइन, उहाँलाई अर्को कुरा नि के थाहा छ भने मेरो पार्टीले विजय हासिल गर्यो भने, मेरो पार्टीले भोलि बिहान बहुमत ल्याउँदै गर्दा मेरो पार्टीले हुनसक्छ 7 दिनका लागि म प्रधानमन्त्री नबनाउला, संसदीय दलको नेता म नहुला, मेरो पार्टीले अर्को मान्छेलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाएर अनि फेरि कानुन संशोधन गरेर लिएर आएर पनि मलाई प्रधानमन्त्री बनाउँछ, किनभने यो देशले खोजेको प्रधानमन्त्री त मलाई हो भन्ने कुरा पनि त उहाँलाई थाहा होला, पार्टीले पनि त त्यो उहाँलाई भन्छ, हामी पनि भन्छौँ उहाँलाई। जनताले अहिले खोजेको र जनताले मागेको व्यक्तित्व कोही हो भने त रवि हो नि,
अचम्म कुरा गर्नुभयो, प्रधानमन्त्री सिधै
हो रवि हो नि त यो देशले खोजेको त
रवि लामिछाने अबको प्रधानमन्त्री,
हो, देशले खोजेको होइन, देशले खोजेको जनताले खोजेको रवि लामिछाने हो।
उहाँ चुनाव लड्ने नलड्ने टुङ्गो छैन, तपाईँ भन्दै हुनुहुन्छ देशले खोजेको प्रधानमन्त्री।
मैले अघि नै भने चुनाव लड्नुहुन्न भन्ने कुरा म विश्वस्त छैन, किन कानुनले रोक्दैन।
सम्भावना छ रविजीलाई प्रधानमन्त्रीसम्म बन्न सक्ने सम्भावना छ यो देशमा अहिलेको अवस्थामा।
मैले अघि नै भनिसकेँ तपाईँलाई, मैले अघि नै भनिसकेँ तपाईँको, उहाँ चुनाव लडेर आउँदै गर्दा उहाँले चुनाव त जित्नुहुन्छ। अहिले गएको निर्वाचनमा पछिल्लोचोटि ल्याएको भन्दा पनि दोब्बर मत ल्याएर उहाँले चुनाव जित्नुहुन्छ। उहाँले चुनाव जितेर आइसके पछाडि मैले अघि नै भने हामीले केही समयका लागि हाम्रो दोस्रो तहको नेतालाई संसद दलको नेता बनाउनु पर्ने हुनसक्छ। त्यो अवस्था आयो भने हामी दोस्रो तहको नेतालाई संसद दलको नेता बनाउँछौँ र प्रधानमन्त्रीको रूपमा उहाँलाई केही दिनका लागि राख्छौँ र जब हामीले कानुन संशोधन गर्छौँ सदनबाट र कानुन संशोधन गरिसके पछाडि रविजीका सबै कुराहरू, हाम्रो आदरणीय पार्टी सभापतिका सबै कुराहरू हामीले कानुनी रूपमा नै त्यसको निराकरण गर्छौँ, फुकुवा गर्छौँ नभनौँ, कानुनी रूपमा नै निराकरण खोजेको प्रधानमन्त्री उहाँलाई बनाउँछौँ।
फुकुवा गर्छौँ। बडो गजब छ तपाईँको यो भनाइ, यो सुन्दाखेरि पनि, सुन्दाखेरि त रमाइलो फिल हुने, फिल्मी फिल हुने, तर त्यो सम्भावना चाहिँ छैन कि।
होइन, गजब होइन, यो त कानुनी कुरा हो नि। होइन, यो कानुनी कुरा हो, होइन, यो कानुनी कुरा हो। तपाईँले सम्भावना छैन भन्दै गर्दा म सम्भावनै सम्भावना देखिरहेको छु। होइन, हेर्ने आँखा कस्तो भन्ने कुरा हो। हेर्नुहोस्, जस्तो मान्छेले भन्छ
होइन, हाम्रो शुभेच्छा छ, तपाईँलाई शुभकामना पनि दिन्छौँ, तर वास्तवमा नेपालको अहिलेको परिवेशमा त्यो सम्भव छ कि छैन भन्ने कुरा हो।
होइन, तपाईँले सम्भावना नदेख्ने आधार के छ भने नि तपाईँसँग, तपाईँ रासोपाको कार्यकर्ता होइन, म त रासोपा होइन, तपाईँ त एउटा मिडिया पर्सन हो, म त रासोपाको कार्यकर्ता हो।
हामी त न्युट्रल व्यक्ति हो।
मैले त नजिकबाट जनताको भावना बुझेको छु, नजिकबाट मेरो पार्टी सभापतिलाई जनताले दिएको विश्वास बुझेको छु, जनताले गरेको विश्वास बुझेको छु, जनताको लगावको प्रति छ भन्ने कुरा मैले बुझेको छु। त्यस आधारमा म दावाका साथ भनिरहेको छु नि त, म हिम्मतका साथ भनिरहेको छु नि त, यो देशमा यो देशले खोजेको, नागरिकहरूले खोजेको नागरिकको प्रधानमन्त्री कोही हो भने रवि लामिछाने हो।
रवि प्रधानमन्त्री
त्यो नागरिकहरूले बनाउँछन्। नागरिकहरूले कसरी बनाउँछन् भनेर सोध्नु होला। नागरिकले 2/3 दिन्छन् हामीलाई, बहुमतको कुरा छोड्नु न, हामी 2/3 मागिरहेछौँ, बहुमत त हामीले शङ्का छैन भनिसक्यौँ।
2/3।
बहुमत मात्रै दिनुभएछ भने पनि नागरिकले बनाउने हो नि त, उहाँले चुनेर पठाएका मान्छेले संशोधन गर्ने हो नि त।
ल एकछिनको लागि मानौँ प्रधानमन्त्री रवि लामिछाने बन्नुभयो, के गर्छ रासोपाको प्रथम काम के हुन्छ,
उहाँहरूको जस्तो चोर बाटोबाट गर्दैनौँ हामी। जनताको अवस्था परिवर्तनका लागि खाका कोरेर बसेको छ, त्यो खाकालाई जनताको बिचमा लगेर लागू गर्नु।
के के हुन्छ त्यो त हुनु पर्यो नि।
अहिले सुन्नु न, सबभन्दा पहिलो कुरा तपाईँले के होइन, सबभन्दा पहिलो कुरा तपाईँले चाहिँ के बुझिदिनु पर्यो भने नि, के चाहिँ गर्छ त तपाईँहरूले, के चाहिँ गर्नुहुन्छ खोइ त भनेर होइन, के गर्नुहुन्छ तपाईँले भनेर सुन्नु न, त्यो सबै कुरा सहकारीको हकमा त मलाई सोध्नुहुन्छ भने मैले धेरै ठाउँमा यो कुरा भनिसकेँ।
सबभन्दा प्रथम त अहिलेको काम कारबाही छ, न्याय छ, खै त त्यसमा के गर्छ रासोपाले? जेनजीको हकमा के गर्नुहुन्छ, न्याय नपाएकाहरूको हकमा के गर्नुहुन्छ, सहकारीको हकमा के गर्नुहुन्छ?
म यदि मलाई सोध्नुहुन्छ र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म यदि सहकारी मन्त्री अहिले थिएँ भने, म मन्त्री परिषदमा थिएँ भने, म सरकारमा थिएँ भने म के गर्थेँ थाहा छ?
तपाईँ पनि आउनु होला नि सदनमा, तपाईँ पनि नेता हो।
सहकारीका सञ्चालकहरूको सम्पत्ति त यसै रोकाइराखेको छ नि, त्यो सम्पत्ति त राज्यले कुनै पनि बेला लिन सक्छ नि त। तर म राज्यबाट इन्स्टलमेन्टमा सहकारीका मान्छेहरूको पैसा दिन्थेँ।
राज्यबाट
हो, किनभने नि सहकारी खोल्ने अनुमति त राज्यले दिया हो नि त। राज्यको संरक्षणमा जनता ठगिएका हुन् नि। राज्यको संरक्षणमा जनता ठगिए पछाडि जनताको अभिभावकको रूपमा काम गर्नुपर्ने राज्यले त सबभन्दा पहिला जनताको गुनासो सुन्नु पर्यो नि त, जनताको गुनासोको सम्बोधन गर्नु पर्यो नि त। जनताको गुनासोको सम्बोधन गर्नका लागि देशको ढुकुटीमा ती सञ्चालकहरूले हिनामिना गरेको र सञ्चालकहरूले व्यक्तिगत रूपमा जोडेका सम्पत्तिबाट देशको ढुकुटीमा फिर्ता ल्याउने सुनिश्चितताका साथ म भए जनताको पैसा फिर्ता गर्थेँ, सक्थेँ, म सक्थेँ।
सक्नुहुन्थ्यो।
आज तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँले सोध्नु होला गएर, आज सहकारीमा जति रकम फिर्ता भएको छ नि त्यसको सुरुवात कानुनी रूपमा ओरिएन्टल सहकारीमा मैले गरिदिएको कारणले आज सबै सहकारीका रकमहरू केही हदसम्म भए पनि फिर्ता भएको छन्। हामीले बाटो देखाइदिएका छौँ, हामीले बाटो देखाइदिएका छौँ।
हुन त तपाईँ पनि सदनमा आउनु होला, तपाईँ मन्त्री बन्नुहोस्, हाम्रो शुभकामना छ। तर यति भन्नुहोस्, रासोपा तपाईँले भने जस्तो बहुमत ल्याएर सरकारमा आयो, सत्ता सम्हाल्नुभयो तपाईँहरूले।
हो,
जेनजी आजको प्रमुख विषय, यत्रा मान्छे मरेका छन्, उनीहरूको न्यायका लागि कुरिरहेका छन्, आमाका आँसुहरू रोकिएका छैनन्, कोखहरू रित्तिएका छन्, ती पात्रहरूले कसरी न्याय पाउँछ? रासोपाले के गर्छ?
यस्तो छ। अब रित्तिएको कोखलाई त हामीले के गर्न सक्छौँ र? हामीले संरक्षण गर्ने मात्रै हो, ती आमा बुवा र तिनका परिवारहरूलाई संरक्षण गर्ने मात्रै हो। राज्यले दायित्व वहन गर्नुपर्छ होइन। अब घाइतेहरूको उचित उपचार हुनुपर्छ र घाइतेहरूको चाहिँ सम्पूर्ण खालको जिम्मेवारी राज्यले लिनुपर्छ, किन राज्यका लागि लडेका हुन् उनीहरूले। र जेनजीहरूको मेन पीडा भनेको चाहिँ के हो भने नि तपाईँको आज केही घाइते हुनुभएको छ, कसैले मृत्युवरण गर्नुभयो र काख रित्तिएको छ होइन, कोही दीर्घकालीन चाहिँ घाइते हुनुहुन्छ, त्यो पीडा ठुलो पीडा हो।
कोही दीर्घकालीन हुनुहुन्छ घाइते?
र त्यो सँगसँगै अर्को ठुलो पीडा चाहिँ के हो भने जेनजीहरूले यो देशमा बस्ने वातावरण पाएनन् क्या।
हो, भ्रष्टाचार मुक्त भएन देश अहिलेसम्म,
ती नागरिकहरूलाई हो भ्रष्टाचार मुक्त भएन, ती नागरिकहरूलाई भ्रष्टाचार मुक्त गराएर त्यस पछाडि यो देशमा ती नागरिकहरूलाई बस्न सक्ने वातावरण राष्ट्रपाले बनाउँछ। गाउँमै बस्न, सहरमा आउनुपर्ने वातावरण होइन, गाउँमै बस्न सक्ने।
आफ्नै थलोमा बस्छ।
किनभने हामी नजिकबाट हाम्रो वरपरको प्राकृतिक सम्पदाहरू हेरिरहेछौँ। अथाह सम्पदा छ, प्रकृतिले अथाह दिएको छ हामीलाई, तर हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ।
भ्रष्टाचारीलाई थुन्नुहुन्छ, सक्नुहुन्छ तपाईँहरू?
त्यसलाई हामीले कम्तीमा पनि हामीले भ्रष्टहरूलाई भ्रष्टाचार गरेको सम्पत्तिलाई भ्रष्टहरूबाट खोसेर लिएर आएर नागरिकको अवस्था परिवर्तनको लागि लगाउन रासोपा तयार छ, लगाउँछ। नम्बर एक कुरा, नम्बर दुई, नम्बर एक कुरा, नम्बर एक कुरा, नम्बर दुई खुल्छन् मजाले मजाले।
तपाईँहरूले दाबी गर्दै आएको फाइलहरू खुल्छन्, फेरि समातिन्छन्, वाइट बडी, केरामस्क, गिरिबन्धु खुल्छन्।
मैले एउटा कुरा तपाईँलाई सुन्नु न, मैले भने नि हाम्रो कानुनमा के व्यवस्था छ भने नि अङ्ग्रेजीमा त्यसलाई रेस जुरिकाटा भन्छ क्या, प्राङ न्यायको सिद्धान्त नेपालीमा। एकचोटि कुनै कुरा उठाएपछि र त्यो कुराको अन्त्य निरूपण भइसकेपछि पुनः त्यही विषयमा मुद्दा उठ्ने छैन भन्ने व्यवस्था छ। आज भ्रष्टहरूलाई बचाउनको निमित्त अख्तियारमा बसेर एउटा भ्रष्टले के गरिरहेछ भन्दा मुद्दा कमजोर पारेर ल्याउँदैछ। हामी भोलिका दिनमा जसले आज मुद्दा कमजोर गर्नलाई खेलिरहेछन् नि ती मान्छेहरूलाई शुद्ध अनुसन्धान गर्ने कानुन बनाउँछौँ हामी। त्यसकारण जनतासँग हामी भनिरहेछौँ हामीलाई संविधान संशोधन गर्न सम्मको हैसियत दिनुहोस्, त्यसकारण भनिरहेछौँ हामी, होइन?
के हुन्छ त? गिरिबन्धुकालाई हतकडी लाउनुहुन्छ कि हुन्न?
सबै होइन, सुन्नु न, अहिले नै यो कुरा तपाईँ सुन्नु, यो कुरा मलाई सुन्नु न, यो कुरा तपाईँले मलाई कतिखेर सोध्नु सान्दर्भिक हुन्छ भने नि, निर्वाचनपछि रासोपाको सरकार बनिसके पछाडि म जितेर आए पनि नआए पनि हामीसँग सोध्न तपाईँहरूले त्यतिखेर सान्दर्भिक हुन्छ।
टेरामस्कलाई के हुन्छ? क्यान्टोनमेन्टमा के हुन्छ? बाल मन्दिरमा के हुन्छ?
हामी त अहिलेदेखि अठोट गरिरहेछौँ, हामी देशलाई भ्रष्टाचार मुक्त बनाउँछौँ, देशमा सुशासन कायम गर्छौँ, ल एन्ड अर्डर मेन्टेन गर्छौँ र देशबाट बाहिरिँदै गरेका नागरिकहरूलाई हामी सहर आएर बाहिरिने होइन, गाउँमै बसेर स्वरोजगार गर्न सक्ने हैसियत बनाउँछौँ। तपाईँले अघि सोध्नुभयो त्यसो भए के गर्नुहुन्छ, हामी अहिले भन्दैनौँ, किनभने बौद्धिक चोरी गर्नेहरू गल्ली गल्लीमा छन्, हामी बौद्धिक चोरी हुन दिँदैनौँ।
आफ्नो गोपनीयता राख्नुहुन्छ।
हामीसँग भएका योजना हामी त्यो गोपनीयता राख्छौँ। हाम्रा योजनाहरू हामी निर्वाचनमा केही हदसम्म लिएर जान्छौँ, जनतालाई बुझाउँछौँ, हामी यो गर्छौँ भन्छौँ, हामी उनीहरूले जस्तो मिथ्या गफ दिँदैनौँ।
अब अन्तिम प्रश्न, वारपारको लडाइँ छ, चुनाव नजिकै आइसकेको छ, तपाईँको सभापतिले भने जस्तै कोही न कोही त जेल जानुपर्छ, सुरुवात मबाटै होस्, उहाँ सुरुवात हुनुभयो जानुभयो। चुनाव सकिए लगतै या चुनाव भएन भने फेरि वार्न पार त हुन्छ, कोही एक पात्र त जेल जान्छन्, चाहे तपाईहरुले भनेका पात्र जाउन् या तपाईको सभापति जाउन्। को जाँदैछ जेलमा निर्वाचन पश्चात या फागुन 21 पश्चात?
होइन, अहिले होइन, निर्वाचन अगाडि त यो वा त्यो कोही पनि जानेवाला छैन, हेर्नुहोस् होइन।
फागुन 21 पछि को जान्छ?
अब अहिले स्पेसल्ली दुईटा दललाई do and die भन्छ नि, कि गर कि मरको स्थितिमा दुईटा पार्टीहरू उभिएका छन् र उनीहरू नरनदेखि बल लगाएर अहिले निर्वाचन हुन दिने पक्षमा छैनन्। खुलेर भन्नुपर्दा उहाँहरू निर्वाचनको पक्षमा हुनुहुन्न, किनभने उहाँहरूले जतिसुकै कसैले बुढा नीलकण्ठको दरबारमा बसेर भने पनि, कसैले गुन्डु दरबारमा बसेर भने पनि जनताको बिचमा जान सक्ने हैसियत उहाँहरूसँग अहिले पनि छैन। गाउँ गाउँबाट केही मान्छेहरू बसमा हालेर प्रलोभनमा देखाएर झुक्याएर लिएर आउँदैमा उहाँहरूले जुन खालको दम्ब देखाइराख्नु भएको छ, निर्वाचनमा देखिन्छ त्यो दम्ब के हो भन्ने कुरा। उहाँहरूको हिम्मत छ भने उहाँहरूले निर्वाचनमा जाँदा हुन्छ। उहाँहरू सकेसम्म निर्वाचन गर्ने पक्षमा हुनुहुन्न। हामी कुनै हालतमा पनि निर्वाचन रोक्ने पक्षमा छैन।
जेल को जान्छ? को कुन पक्ष जान्छ?
होइन, निर्वाचन अगाडि केही, मैले अघि नै भने निर्वाचन अगाडि कोही पनि जाँदैन। निर्वाचन पछाडि हामीले बहुमत ल्यायौँ भने भ्रष्टहरूलाई जेल हाल्छौँ,
सबै
सबै भ्रष्टहरूलाई हाल्छौँ नि। अनि भ्रष्टहरूलाई एउटालाई चाहिँ होइन होइन भिआइपी भिभिआइपी किन चेप्नुपर्ने, कहाँ राख्नुपर्ने, कुनै माया गर्नुपर्ने हुन्छ र?
भिभिआइपी भिआइपी सब। नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री जेल बसेका छैनन्।
जसले यो देशको घाँटी निमठ्यो, जसले यो देशका युवाहरूलाई विदेश पठायो, देशमा बस्नु नसक्ने अवस्था सिर्जना गर्यो, जसले देशलाई लुटेर आफ्नो ढुकुटी भर्यो, तिनलाई माया गरिदिनु पर्ने भन्न खोज्नु भयो?
नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री जेल बसेका छैनन्।
नेपालको इतिहासमा बसेका छैन भने अब हामी लेख्छौँ नि त इतिहास, हामी लेख्छौँ नि इतिहास।
गणतन्त्रको इतिहासमा, गणतन्त्रको इतिहासमा
हिजो हाम्रो पार्टी सभापतिले भने सुन्नुभएको थियो होला नि त, इतिहास कसरी लेखिन्छ आउँदा दिनहरूमा थाहा पाउनुहुन्छ।
भनेको पूर्व प्रधानमन्त्रीको लागि पनि जेलमा राख्नुहुन्छ,
मेरा विषयमा इतिहास कसरी लेखिन्छ, तपाईँहरूको विषयमा कसरी इतिहास लेखिन्छ आउँदा दिनहरूमा थाहा पाउनुहुन्छ भनेर हिजो मेरै पार्टी सभापतिले भनिसक्नु भएको छ त।
विश्वस्त हुनुहुन्छ। त्यसो भए हत्कडी लाग्नेवाला छन्
हामी विश्वस्त छौँ। होइन, अहिले सुन्नु न, सबभन्दा पहिला त जनताको विश्वास जित्न दिनुहोस् न।
त्यस पश्चात।
अनि जनताले दिएको विश्वासलाई त हामी भ्रष्टहरूलाई हत्कडीको रूपमा प्रयोग गरिहाल्छौँ। त्यो विषयमा किन आतुर हुनुहुन्छ तपाईँ? तपाईँलाई पनि तपाईँको यो आतुरता देखेर मलाई चाहिँ के लागिरहेछ भने यिनलाई त भर्खर भयो, यिनलाई हत्कडी लगाइदिए हुन्थ्यो भन्ने तपाईँ पनि आतुर हुँदै हुनुहुन्छ जस्तो लागिरहेछ, होइन?
त जनताको प्रश्न त्यही हो, जनताको प्रश्न हो, यो जनताको प्रश्न हो। जनताले खोजिरहेछन् कहिले भ्रष्टहरूलाई हत्कडी लाग्छ, हत्याराहरूलाई कहिले हत्कडी लाग्छ।
होइन हो, जनताले जहिले जनताले गाउँ गाउँबाट भन्नु पर्यो हामी निर्वाचन चाहन्छौँ, टोल टोलबाट भन्नु पर्यो निर्वाचनमा आऊ भन्नु पर्यो, र जनताले रासोपालाई 2/3 दिनु पर्यो, हामी उहाँहरूको चाहना पुरा गरिदिन्छौँ।
हस्, समय दिनु धन्यवाद तपाईँलाई।
धन्यवाद सर।